रेन्डरिङको लामो हुन्छ होला है, धैर्यतापूर्वक हेरिदिनु होला। अनि यो यसले चाहिँ के गर्छ भने अलिक पावर बढी लिन्छ तपाईँहरूको। अब ल्यापटपको यो डाउनलोड गर्दाखेरि मैले कसरी डाउनलोड गर्ने भनेर सिकाएँ, तर ल्यापटपको त्यति ग्राफिक्स कार्ड राम्रो छैन भने अलिक पुरानो भर्सन डाउनलोड गर्नु है त। अब यहाँ पुरानो भर्सन तपाईँसित छ, तपाईँले लाइभ सिङ्क डाउनलोड गर्नु भएको छैन भने यहाँबाट के गर्न सकिन्छ त भन्दाखेरि इन्सर्टमा गएर के गर्न, जस्तै फाइलमा जाने अनि के छ त भन्दाखेरि यहाँ न्यू प्रोजेक्ट होइन ओपन, यहाँ के अरे इम्पोर्ट गर्न सकिन्छ कि। एउटा के गर्ने त भन्दाखेरि स्केचअप फाइल यहाँबाट इम्पोर्ट गर्न सकिन्छ है त। इम्पोर्ट केमा गर्ने, फाइलमा जाने, फाइलमा गएर के गर्ने त भन्दाखेरि इम्पोर्ट गर्ने। अब तपाईँसित D5 live sync install गर्नु भएको छ भने जस्तै मैले यहाँ के गरेँ त भन्दाखेरि मैले यहाँ राइट क्लिक गरेँ भने यो दुइटालाई अफ गरिदिएँ। मैले तपाईँलाई लाइभ सिङ्क पनि इन्स्टल गर्न सिकाएको छु। अब तपाईँले त्यो इन्स्टल गर्नु भएको छ भने चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै मैले राइट क्लिक गरेँ, यहाँ तपाईँहरूको आफै आउँछ इन्स्टल गरेपछि। मैले एउटा D5 light install गरेँ, एउटा D5 live sync भन्ने इन्स्टल गरेँ, यो दुइटा के हुन्छ त यहाँ यो दुइटा चाहिँ एड हुन्छ है त यसरी। अब तपाईँले के बुझ्नु पर्यो भने जस्तै अब लाइभ सिङ्क गर्नलाई यसलाई चाहिँ हामीले के इम्पोर्ट गरिरहनै पर्दैन कि, हामीले यो स्केचअपमा नि बस्ने र रेन्डरिङमा नि रेन्डरमा नि बसेर चाहिँ काम गर्न मिल्छ। यहाँ हाम्रो के छ त भन्दाखेरि यहाँ हेर्ने हो भने कनेक्ट टु D5 render भन्ने छ। अब तपाईँले यसै गरी इन्स्केपबाट पनि गर्दैछ भने इन्स्केपलाई नि यही हुन्छ है त, इन्स्केपकै लाइभ सिङ्क हुन्छ, त्यहाँबाट फेरि इन्स्केपमा पनि यसरी कनेक्ट गर्न मिल्छ। अब मैले के गरेँ, यहाँ क्लिक गरेँ भने अब सिङ्क्रोनाइजिङ भन्दैछ, यो के हुन्छ त बिस्तारै के हुन्छ सिङ्क्रोनाइज हुन्छ। अनि D5 रेन्डरमा गएर हेर्ने हो भने अब के छ त हाम्रो यहाँ यो बिल्डिङ चाहिँ यता आइसक्यो कि हामीले त्यहाँ बनाएको बिल्डिङ के भइसक्यो त यता आइसक्यो है त। ल अब हामीले यहाँ मेन कुरो हामीले सुरुमा के सिक्न पर्छ भन्दाखेरि माउसको, यहाँ हाम्रो माउसको काम धेरै हुँदैन है त रेन्डरिङमा। रेन्डरिङमा तपाईँ गेम खेल्नुहुन्छ भने तपाईँलाई रेन्डरिङ चलाउन अलि सजिलो हुन्छ, किनभने किबोर्डमा हेर्नुभयो भने के हुन्छ QWEASD भनेर के हुन्छ त 6वटा बटन हुन्छ है, 6वटा बटन हुन्छ। अब हाम्रो यहाँ काम लाग्ने चाहिँ के हो भने जस्तै अब यो बटनहरू चलाउन सिक्नुपर्छ। यसको लागि सुरुमा हामी कहाँ जाने भन्दाखेरि कहाँ जाने त मैले सुरुमा यो बटनमा क्लिक गरेँ, अर्बिट छ, फ्लाइ छ र वाल्क छ। अहिलेलाई मैले के गरेँ त भन्दाखेरि अहिलेलाई मैले वाल्कमा क्लिक गरेँ है त, हामीले सरी फ्लाइमा क्लिक गरेँ। हामी गर्ने चाहिँ फ्लाइमा हो है त, वाल्कमा होइन। तपाईँकोमा वाल्क नदेखाउन नि सक्छ, त्यो भर्जन अनुसार पछाडि आइरहेको हुन्छ। अब त्यो अहिलेलाई तपाईँलाई चाहिएन, तपाईँले फ्लाइमा क्लिक गर्नु पर्यो। अब फ्लाइमा क्लिक गरेपछि के हुन्छ त भन्दाखेरि अब फ्लाइमा क्लिक गरेपछि चाहिँ यहाँ काम, अब तपाईँहरूको काम यहाँबाट सुरु हुन्छ कि। जस्तै अब के गर्नु पर्यो भन्दाखेरि यो बिल्डिङलाई मैले लेफ्ट राइट है त, लेफ्ट राइट भनेको तपाईँले के हुन्छ त भन्दा डीमा डी प्रेस गरिरहनु भयो भने के हुन्छ त बिल्डिङ कति जान्छ लेफ्टपट्टि जान्छ, ए प्रेस गरिरहनु भयो भने बिल्डिङ राइटपट्टि जान्छ। भनेपछि मुभमेन्ट कता हुन्छ भन्ने है त। डी प्रेस गरिरहनु भयो भने बिल्डिङ तपाईँको लेफ्टपट्टि जान्छ, ए प्रेस गरिरहनु भयो भने बिल्डिङ तपाईँको राइटपट्टि जान्छ, र डब्लु प्रेस गर्नुभयो भने बिल्डिङ अगाडि आउँछ र यस प्रेस गर्नुभयो भने बिल्डिङ पछाडि जान्छ। डब्लु प्रेस गर्नुभयो भने अगाडि आउँछ र यस प्रेस गर्नुभयो भने पछाडि जान्छ। यसै गरी क्यू र ई को काम के हो भने क्यू प्रेस गर्नु भने बिल्डिङ के हुन्छ त भन्दाखेरि अब बिल्डिङ के हुन्छ त तल झर्छ, भनेको हामी चाहिँ के जान्छौँ त माथि जान्छौँ। क्यू प्रेस गर्नुभयो भने बिल्डिङ यसरी तल जान्छ, ई प्रेस गर्नुभयो भने बिल्डिङ के हुन्छ त्यसरी अब माथि जान्छ है त, हामी तल झर्छौँ। अब यो हातको कमान्ड चाहिँ के हुन्छ त यो गेमिङ गरिरहने मान्छेलाई सजिलो हुन्छ सुरुमा। अब हाम्रो यो हातको कमान्ड त दुई चारचोटि यसो प्र्याक्टिस गरिसकिन्छ। तपाईँले भर्खर रेन्डरिङ गर्दै हुनुहुन्छ भने यसको कमान्ड चाहिँ सिक्नु होला, अलिअलि के हुन्छ त कमान्ड सिक्ने क्या यसरी है त, माथि तल ठ्याक्क हात चलाउन सिक्ने अथवा प्र्याक्टिस गर्दै गएपछि आफै बानी पर्छ है। जस्तै हामीले सुरुमा के गर्यौँ त यहाँ फ्लाइमा गएर गऱ्यौँ। अब स्पिड हामीले यहाँ मिलाउन मिल्छ क्या, स्पिड मिलाउन मिल्छ, हाइटहरू या एङ्गलहरू मिलाउन मिल्छ। हामीलाई अहिले मेन चाहिने अरू चलाउनु पर्दैन हामीले। मैले स्पिडलाई कति गरिदिएँ त 10 गरिदिएँ, इन्टर गरिदिएँ, भनेपछि हाम्रो स्पिड 10मा हुने भयो। अब यो अगाडि पछाडि हुने स्पिड छ नि यो 10को हुने भयो क्या। यो स्पिड के हुन्छ छिटो घट्यो भने हामीले 10मा राख्यो भने हामीलाई काम गर्न ठिक्क हुन्छ। त्यो भएपछि चाहिँ हामीलाई के हुन्छ त असिलो हुँदैन है त, असजिलो हुँदैन। भनेपछि के भयो यो 10मा भयो। अब हाम्रो यहाँ इन्टरफेसहरू हेर्ने हो भने के के छ त भन्दाखेरि यहाँ इन्हान्सर छ, यो इमेजहरू छ, भिडियोहरू छ होइन, यो रेन्डर क्यू भन्छ, यिनीहरू अहिले हामीलाई चाहिँदैन। यता जाने भने इफेक्टहरू छ। अब यो हामीलाई अहिले त्यति चाहिँदैन, यो भनेको डिटेलमा जाँदाखेरि चाहिने हो। अब यहाँ हामीलाई चाहिने भनेको यहाँ के छ त जिएन स्काई एचडिआरआई भन्ने छ। यो गर्दाखेरि तपाईँले टेम्परेचर कतिमा राख्न पर्यो भन्दाखेरि जस्तै यहाँ के छ भने अब तपाईँको यो एचडिआरआईमा जानुभयो भने यहाँ टेम्परेचरहरूको कुरा आउँछ होइन। जस्तै यहाँ फ्लिप होरिजेन्टल यो टेम्परेचरहरू छ। जस्तै यहाँ तपाईँले सन देखिरहनु भयो होला है त, सन देखिरहनु भयो होला। अब जस्तै मैले सनमा के गरेँ भने सनलाई अन गरेँ भने यहाँ के हुन्छ, सनको इन्टेन्सिटी, सन डिस्क रेडियसहरू देखाउँछ क्या। अब मैले यसलाई यसरी बढाइदिएँ भने हाम्रो सनको जस्तै अहिलेको सनको पोजिसन हेर्ने हो भने जस्तै म यता इफेक्ट सरी जियो स्काईमा गएँ भनेपछि हाम्रो अहिले सन कहाँ छ भन्दाखेरि यो यसरी घुमाउनु भयो भने यो टाइम दिएछ नि 12:49मा सन कहाँ ठ्याक्क माथि हुन्छ नि, यसरी घुमाउँदै गयौँ हामी है, यसरी घुमाउँदै गयौँ, बेलुका भयो होइन, यसरी घुमाउँदै गयौँ। अब यो फेरि के हुन्छ त भन्दाखेरि ए बिहान यसरी हुँदै गयो। जस्तै मैले यसलाई के गरेँ भने अलिक पछाडि लगेँ, यसरी पछाडि लगेँ अनि के गरेँ त भन्दाखेरि यसरी माथि लगेँ। अब मैले यसरी घुमाएँ भने हाम्रो सन चाहिँ ठ्याक्क हामीलाई भेटिन्छ कि। अब कहाँनिर कसरी भेटिन्छ भन्दाखेरि जस्तै मैले अहिलेलाई के गरेँ यसरी माथि राखिदिएँ है त, यसरी राखिदिएँ। अनि म एचडिआरआईमा गएँ। अब हाम्रो यहाँ के छ त, मैले सनलाई अन गरेँ, सनको रेडियस के हुन्छ त यसरी घटाउनु बढाउनु मिल्छ कि होइन। सनको इन्टेन्सिटी 1 छ, यसरी घटाउनु बढाउनु मिल्छ। अहिलेलाई मैले यसलाई 1 राखिदिएँ र यसलाई के गरिदिएँ त 5 राखिदिएँ। अब यहाँ कलर टेम्परेचर छ। अब हामीले कलर टेम्परेचर कति राख्ने भन्ने हुन्छ, यहाँ 65 के छ। अब तपाईँले चाहिँ यो टाइम अनुसार कसरी हुन्छ, जस्तै हामीले के गर्छौँ त जेनरली बिहानको समय छ भने हामीले कलर टेम्परेचर के गर्छौँ त कम हुन्छ हाम्रो। जस्तै मैले बिहानको टाइम छ भने मैले 2500 गर्छु है, बिहानको समय छ भने कलर टेम्परेचर कम हुन्छ। अब बेलुकी समय छ भने 2500 राख्छु, तर दिउँसोको टाइम छ भने हामी के गरिदिन्छौँ त भन्दाखेरि 6500 राख्छौँ है। यसरी चाहिँ हामीले काम गर्छौँ। जस्तै यहाँ सनको कुरा आयो, म एकचोटि सन राम्रोसित देखाइदिन्छु कहाँ छ त हाम्रो भन्ने कुरो चाहिँ हामीले बुझ्न पर्यो कि। अब अहिले हाम्रो घाम चाहिँ यता छ क्या, यहाँ देखिन्छ। जस्तै मैले यो रोटेसन गरेँ भने के हुन्छ, माथि माथि आउँछ नि, किनभने दिउँसो अब हाम्रो टाइममा यसरी घाम घुम्छ। अब हाम्रो यो चाहिँ बुझ्न पर्यो कि होइन, यसरी ट्याक्क के हुन्छ त यसरी घुम्दै जान्छ, सनसेट भयो होइन, बेलुकाको सनसेट भयो होइन। यो यसरी के हुन्छ त फेरि रात पर्छ। अब के हुन्छ त बिहान फेरि घाम उदाउने भयो। अब कताबाट उदाउँछ त भन्दाखेरि उताबाट उदाउँदा फेरि यतै आएर इन्ड हुने हो नि यसरी। भनेपछि हामीले यो डिरेक्सन चाहिँ हामीले के गर्नु पर्यो त बुझ्नु पर्यो है त। ल हाम्रो यो छ। अब तपाईँलाई एउटा मैले नभनेको कुरा के हो भने अगाडि पछाडि त यसले हुने भयो है, अगाडि पछाडि अप डाउन। जस्तै मलाई के गर्नु पर्यो, यो फेस छ नि हाम्रो, यो फेस, यो इलिभेसन त देखिएको छैन। यो इलिभेसन देखाउनलाई के गर्ने भने मैले यसरी ड्र्याग गर्छु भनेको माउसमा मैले के गरेँ राइट क्लिक गरिरहेँ, राइट क्लिक गरेँ ड्र्याग गरेँ। अब यो त यता मात्र सर्यो, फेस त चेन्ज भएन नि। मैले ए खिच्छु, अब ए गराउनु के हुन्छ यता मुभ हुन्छ क्या होइन। फेरि यसरी ड्र्याग गर्छु, ए खिच्छु भनेपछि के हुन्छ यो फेस मुभ हुन्छ। फेरि ड्र्याग गर्छु, यसरी खिच्छु, यो फेस मुभ हुन्छ। भने हामी यसरी घुम्न मिल्छ है त। कसरी घुम्ने भन्ने कुरा सिक्नु पर्यो। फेरि यो फेस हेर्नलाई के गर्ने त मैले यता मुभ गर्नु पर्यो, यता मुभ गर्दै गर्दा मैले राइट क्लिक यसरी गरिरहनु पर्यो, यसरी घुम्नु, यसरी राइट क्लिक गरिरहन्छु म, यो खिचिरहन्छु, यो मुभ भयो नि, राइट क्लिक गरिरहन्छु, यो खिचिरहन्छु होइन, यसरी मिलाउँछु। अब यो तपाईँहरूले चाहिँ के हो भने गर्दै गर्दै गरेपछि सिकिहाल्नुहुन्छ है, यो धेरै गाह्रो चिज छैन। अहिलेलाई मैले के गरेँ अगाडि गएँ माथि गएँ, यो तपाईँले गर्दै गए सिक्नुहुन्छ। अब हामीले यहाँ सुरुमा गर्ने काम भनेको यो इन्टरफेसको बारेमा हामीले नर्मली बुझ्यौँ। जस्तै यहाँ फगहरू छ, अब यो फगहरू देखाउन नै मिल्छ होइन, यसको इन्टेन्सिटी कति कति राख्ने होइन, विन्डको इन्टेन्सिटी कति राख्ने। यो विन्ड चाहिँ बिस्तारै के गर्छौँ त हामी भन्दाखेरि भेजिटेसनहरू राखेपछि हामी बिस्तारै सिक्छौँ है त। अब केही हामीले चाहिँ चेन्ज गर्नुपर्ने छ अटोक्याडमा भने त्यो पनि बिस्तारै गर्छौँ। अब अहिले यहाँ हाम्रो के छ त भन्दाखेरि यो क्यामेराहरू छ। अब क्यामेरा के छ त यो एङ्गलहरू यिनीहरू छ, यो अहिलेलाई हामीलाई चाहिँदैन, यो पर्सपेक्टिभ भ्यूमा छ, यहाँ अरू भ्यूहरू छ, यो 2 पोइन्ट प्रोजेक्सन यो पछाडि हामीलाई चाहिन्छ, यो म तपाईँहरूलाई बिस्तारै सिकाउँछु। यहाँ डिस्प्लेको कुरा छ, डिस्प्लेको कुरा छ, यहाँ के हुन्छ त भन्दाखेरि यो लाइटहरूको यही कुराहरू यहाँ छ, यिनीहरू पनि हामीलाई अहिलेलाई चाहिँदैन, पछिलाई चाहिन्छ म भन्छु। यसको बारेमा त हामीले कुरा गरिहाल्यौँ है त। अब हामी केमा जाउँ भन्दाखेरि अब हामी मेन गर्ने भनेको हामी मटेरियल्समा जाउँ। हाम्रो जस्तै मैले के भने हामी मटेरियल्समा जाँदाखेरि के गर्नु पर्यो, हामी मटेरियल्समा जाँदाखेरि अब मलाई चाहिँ जस्तै के छ भने यो मटेरियल छ नि, यो मटेरियल्समा हामीले यहाँ त टाइल हाल्यो, तर यो मटेरियल्सलाई अब पोलिस गर्नु पर्यो अथवा अझै के गराउनु पर्यो त भन्दाखेरि रेन्डर गराउने चिजहरू के के छ त भनेर म तपाईँहरूलाई भन्छु है त। जस्तै मैले यहाँ एसेट्स भन्ने छ है, मैले यो एसेट्स भन्नेमा क्लिक गरेँ अनि के गरेँ त भन्दाखेरि यहाँ मटेरियल्स हाल्छु कि। अब म यहाँ अब हामीसित के छ त भन्दाखेरि मटेरियल्सहरू धेरै छ क्या, मटेरियल्सहरू धेरै छ। यो त हाम्रो टाइल्स हो भनेपछि मैले के गरेँ सिरामिक टाइल्समा गएँ, वाल टाइल्स छ, सिरामिक टाइल्स छ, यहाँ मटेरियल्सहरू धेरै छ, म भन्दै जान्छु बिस्तारै। सिरामिक टाइल्समा गएँ, हामीलाई यस्तो मटेरियल्स पाइन्छ कि पाइँदैन भन्ने हो। जस्तै मैले के गरेँ यस्तो मटेरियल्सहरू छ होइन, यो मटेरियल्स लगभग उही नै होला। जस्तै यहाँ मटेरियल्सहरू धेरै छन्, हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। यस्तो मटेरियल्स छ होइन, यो मटेरियल्स राम्रो छ। जस्तै मलाई यही मटेरियल्स मन पर्यो भने के गर्न मिल्छ त भन्दाखेरि मैले यो मटेरियल सेलेक्ट गर्छु र ठ्याक्क त्यता हालिदिन्छु। अथवा यो मटेरियल्स मन पर्ला, यो मटेरियल्स मन पर्यो भने मैले क्लिक गर्छु, हामीलाई नेट चाहिँ चाहिन्छ है यो चलाउनलाई, यो चलाउनलाई नेट चाहिँ चाहिन्छ। अब यो मटेरियल्स डाउनलोड हुन्छ अनि यो मटेरियल्स डाउनलोड भइसकेपछि म यसलाई नै एप्लाई गरिदिन्छु। मैले एकचोटि क्लिक गरेँ, यहाँ लिएर आएँ, यहाँ एकचोटि क्लिक गरेँ भनेपछि के हुने भयो त भन्दाखेरि यो मटेरियल्स चाहिँ के हुने भयो त अब अप्लाई हुने है। यो मटेरियल्स हामीले कहाँ कहाँ हालेको थियौँ भन्ने नै हुन्छ। यो मटेरियल्स हामीले यहाँ पनि हालेको हो नि त, यो साइडमा मैले ESC अहिले क्लिक गरिदिएँ, यो क्यान्सल हुन्छ। यो मटेरियल्स हामीले कहाँ कहाँ हालेको थियौँ, यहाँ पनि यही मटेरियल्स हालेको थियौँ भने चाहिँ के हुन्छ, यही मटेरियल्स अब सबै ठाउँमा बस्ने भयो कि। त्यसले गर्दाखेरि हामीलाई के गर्ने भयो त भन्दाखेरि छुट्टै छुट्टै के गर्नु राखिरहनु परेन, सजिलो हुने भयो। जस्तै मैले यो मटेरियल्स मन पऱ्यो अहिले भने मैले क्लिक गर्छु, यहाँ यसरी हालिदिन्छु भनेपछि यो मटेरियल्स चाहिँ के हुने भयो त बस्ने भयो। अब यो मटेरियल्स हालिसकेपछि हेर्ने हो भने यहाँ के छ भन्दाखेरि हामीले हेर्ने हो भने यो एउटा नयाँ के हुन्छ त भन्दाखेरि यहाँ नयाँ एउटा के आउँछ त, एउटा नयाँ यसरी एउटा नयाँ चाहिँ यसरी एउटा यहाँ अप्सनहरू आइदिन्छ कि, जस्तै यहाँ म्यापहरू भनेको छ, बेस कलरहरूको कुरा छ है त। अब यो बेस कलर चलाउनु पर्यो, यहाँ एउटा नर्मल भन्ने छ। यो नर्मल भनेको के हो त भन्दाखेरि यसले चाहिँ सरी यो नर्मल होइन, बेस कलरमा जाउँ यसलाई, बेस कलरमा HSEB भन्ने छ। मैले HEX गरेँ भने के हुन्छ त हामीले चलाउने चाहिँ HEX मा हो, यो चिजहरू चलाउनु पर्छ, तर अहिलेलाई हामीले यो चलाइरहनु परेन बेस कलर है त। अब हामीले मेन कुरो भनेको स्पेकुलर रफनेस कति बढाउने, कस्तो मेटालिक बढाउने बनाउने भन्ने कुरो हुन्छ। जस्तै मैले अहिले ESC click गरेँ भने यो हरायो, मैले जुम इन गरेँ हो, जुम इन गरेँ भने के हुन्छ त मैले यो क्लिक गरेँ भने यसको लागि आउने हो। जस्तै यिनीहरू चिजहरू चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने आफैले चाहिँ के हुन्छ त एक्सप्लोर गर्नु पर्यो कि र मेटालिक बढाउँदाखेरि कस्तो चेन्ज आउँछ होइन, मेटालिक बढाउँदाखेरि रफनेस बढाउँदाखेरि कस्तो चेन्ज आउँछ। यो रफनेस भन्ने चिज चाहिँ अलि बढी जुम इन गरेपछि मात्रै देखिन्छ होइन। यिनीहरू बढाउँदाखेरि कस्तो चेन्ज आउँछ भन्ने कुरो तपाईँ आफै एक्सप्लोर गर्दै एडिट गर्दै जाने हो। मैले अहिले के गरेँ, रफनेस कति गरिदिएँ त भन्दाखेरि मैले यसलाई 0.6 रफनेस राखिदिएँ। मेटालिक के गरेँ त भन्दाखेरि 0.2 मैले के गरिदिएँ मेटालिक राखिदिएँ। यहाँ अरू चिजहरू छ, इमिसिभ भन्छ। यो इमिसिभ अन गरेर अफ गर्नुमा के फरक छ भन्दाखेरि यो इमिसिभ तपाईँले अन नगर्नु है। इमिसिभ अन गर्यो भने के आउँछ त भन्दाखेरि इमिसिभ भनेको यसको सेल्फ लाइट हुन्छ भनेर हामीले डिस्क्राइब गर्ने हो। जस्तै मैले इमिसिभ अन गरेँ अनि के गरेँ, म इन्भाइरोमेन्टमा गएँ, अहिले मैले रातको समय बनाइदिएँ ल भनेपछि के हुन्छ त भन्दाखेरि यो आफै ग्लो गरिदिन्छ कि यो चिज, यसको आफै ग्लो गरिदिन्छ भनेको यो लाइटनिङ गर्दाखेरि हामीलाई काम लाग्छ। त्यही भएर अहिले इमिसिभ के गर्नु परेन, हामीले अन गर्नु परेन। त्यही भएर हामीलाई के हुन्छ त अहिले इमिसिभ के गरिदिउँ त अफ गरिदिउँ है त। अफ गरिदियो भने के हुन्छ त अब यसले सेल्फ लाइट दिँदैन, यसले ग्लो गर्दैन कि। यो कुरा तपाईँले बुझ्नु पऱ्यो, कुन काम कसरी हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है त। अब यसै गरी के गरौँ भने अब यो मटेरियल्स हामीले हाल्यौँ, यो मटेरियल्स त तपाईँहरूले बढी एक्सप्लोर गर्ने जिम्मा तपाईँहरूको है त। मैले अहिले यसरी हालिदिएँ, छोडिदिएँ। हामीले यहाँ एउटा यस्तो मटेरियल्स हालिदियौँ है त, हामीलाई यो मन पर्यो यहाँ, अब त्यही भएर हामीले यस्तो मटेरियल्स हालिदियौँ। यो थोरै डार्क डार्क जस्तो लाग्छ भने तपाईँले के गर्न नि मिल्छ भन्दाखेरि जस्तै यो अब तपाईँलाई थोरै डार्क लाग्यो भने यहाँ क्लिक गर्ने, अनि यहाँ के गर्ने त बेस कलरमा गएर यो कलरहरू चेन्ज गर्न नि मिल्छ क्या। जस्तै मैले HX गरेर यो घुमाएँ भने यसको कलर चेन्ज भइदिन्छ कि। मैले जस्तै रेडमा लगिदिएँ हेर्नु त रेड भयो होइन। जस्तै यहाँतिर ल्याइदियो भने के हुने भयो त अब यो ओरिजिनल व्हाइटसम्ममा आउने भयो। यो चाहिँ के हुन्छ त भन्दाखेरि हामीले बुझ्नु पऱ्यो कि धेरै यस्तो डार्क छ भने चाहिँ यसलाई एडिट गर्न तपाईँहरूले मिल्छ। अनि यहाँ के हुन्छ त भन्दाखेरि यिनीहरूलाई चाहिँ एडिट गर्न जान्न पर्यो। स्ट्रेचहरूको कुरा चाहिँ स्ट्रेचहरू विशेष गरी हामीले कहाँ युज हुन्छ, यिनीहरू राउन्ड कर्नरहरू कहाँ युज हुन्छ भन्दाखेरि जस्तै राउन्ड कर्नरमा जाने भने हामीले चाहिने भनेको यसमा हो। राउन्ड कर्नर मैले अन गरिदिएँ भने के हुन्छ त भन्दाखेरि कर्नरिङमा चाहिँ के हुन्छ त यो राउन्ड हुन्छ। विशेष गरी हामीले इँटाको हाल्दाखेरि चाहिँ हामीलाई धेरै युज हुन्छ। मैले रेडियस अहिले बढाउँदै गएँ होइन, यहाँ हेर्नु है त, जस्तै चेन्जेस इँटाकोमा चाहिँ हामीलाई धेरै के हुन्छ त भन्दाखेरि भिजिबल हुन्छ कि यो चिज। जस्तै जुम इन गरौँ, थोरै ड्र्याग गरौँ र के हुन्छ त रेडियस मैले यसरी बढाएँ भने के हुन्छ त अरू कर्नरिङ राउन्ड भयो कि। यसरी गर्दाखेरि ठ्याक्कै के हुने भयो त भन्दाखेरि धारिलो निस्किने भयो। यसरी गर्दाखेरि कर्नर राउन्ड भयो। छोड्दै राउन्ड कर्नर के गर्यौँ त भन्दाखेरि जस्तै 25, यसलाई राउन्ड कर्नरलाई कति गरिदिउँ त भन्दाखेरि यसरी बढाएर ल यसरी 24 अथवा 25 सम्म गर्न मिल्छ है। ल यसरी चाहिँ के गरेर एडिट गर्न सकिन्छ। यो एक्सप्लोर भन्ने चिज आफैले गर्ने हो है त। एक्सप्लोर भन्ने चिज आफैले गर्ने हो। राउन्ड कर्नर थोरै घटाइदिएँ, जस्तै मैले 10 राखिदिएँ। अब यो एउटा मटेरियल्स हामीले यो राख्यौँ। अब यसै गरी अरू मटेरियल्स हेर्दै जाऊँ। जस्तै हामीलाई यो अब मटेरियल्स कहाँ हाल्नु पर्यो त भन्दाखेरि हामीले यो ब्रिक राखेका छौँ नि, यो ब्रिकमा पनि एउटा मटेरियल्स हाल्नु पर्यो। त्यसको लागि हामीलाई के छ त यहाँ भन्दाखेरि ब्रिक टाइल्स भन्ने छ अथवा यहाँ ब्रिक्स भनेर दिए हुन्छ क्या। जस्तै यहाँ के छ भन्दाखेरि तपाईँले यहाँ ड्र्याग गर्नुभयो भने के छ त यहाँ ब्रिक भनेर चाहिँ ठ्याक्कै दिए हुन्छ कि। जस्तै यहाँ वाल टाइल्स छ, हामीसित वाल टाइल्स हुन्छ। अब यहाँ प्रोहरू छ, यो प्रो त हामीले चलाउन मिल्दैन, तर प्रो चाहिँदैन किनभने हामीसित यस्ता मटेरियल्सहरू यहाँ धेरै दिएछन् होइन। अब कस्तो युज गर्ने, कुन युज गर्ने भन्ने आफ्नो आफ्नो कुरा हो। जस्तै यस्ता मटेरियल्सहरू चाहिँ यहाँ धेरै छन् क्या। अब ब्रिकहरू कस्तो ब्रिक युज गर्ने त होइन, यहाँ यस्तो धेरै छ, ड्र्याग गर्दै जानुभयो भने यस्तो धेरै छ। जस्तै अहिलेलाई मैले के युज गरेँ भने एउटा येल्लो ब्रिक भन्छ होइन, येल्लो वाल ब्रिक भन्छ। यसलाई एकचोटि यहाँ हामी के गरौँ त राखी हेरौँ। यस्तो चाहिँ हामीले यहाँ एप्लाई गर्न गाह्रो चाहिँ हुँदैन है। ल अब मैले यसलाई क्लिक गरेर यहाँ लगेर एप्लाई गरेँ भने के हुन्छ त भन्दाखेरि अब यो चाहिँ के हुने भयो त, यो ब्रिक चाहिँ यहाँ एप्लाई हुने भयो क्या। यसरी यो ब्रिक यहाँ अप्लाई हुने भयो। यसलाई थोरै जुम इन गऱ्यो भने यो कस्तो टेक्स्चरको रहेछ भनेर यहाँबाट देखिन्छ। अब तपाईँहरूलाई जस्तै मैले यहाँ एउटा कुरा के देखाउँछु भने यसलाई के गरौँ त भन्दाखेरि हामीलाई कलर मलाई अलि थोरै मन परेन। कलर मन पर्दैन भने मैले यहाँ क्लिक गर्छु, एचएक्स गर्छु र मैले यसलाई थोरै रेडिस बनाउन मन लाग्यो, मलाई थोरै ब्रिक कस्तो देखिन्छ, अलि रेडिस देखिन्छ भन्ने छ भने मैले यसरी थोरै के गरेँ त, यसरी रेडिस गरिदिएँ कि होइन, यसरी रेडिस गरिदिएँ। अब यो धेरै बाक्लो देखियो, यसको थिकनेस पनि सानो देखियो अनि यो जोइन्ट पनि मिलेको छैन। अब यसलाई मैले कसरी मिलाउने भनेर यहाँ सबै यहाँ हुन्छ। थोरै मैले मेटालिक बनाइदिएँ, थोरै मैले मेटालिक बनाइदिएँ होइन। अब थोरै धेरै चाहिँ गर्ने होइन, मैले थोरै कति गरेँ त 0.25 को मेटालिक गर्ने है त, 25 मेटालिक गरिदिएँ। अब यिनीहरू चलाउन सकिन्छ। मेन कुरा हाम्रो के हो त भन्दाखेरि ब्रिकको यो हाइटको कुरा नै आउँछ कि है, यो हाइटको कुरा नै आउँछ, यो टोटलमा फरक पर्छ। जस्तै मैले यहाँ के गरेँ भने विशेष गरी हामीले ब्रिकमा चलाउनु पर्ने चाहिँ के हो भने यहाँ युभी भनेर हामीलाई स्ट्रेच, अफसेट र रोटेट दिए हुन्छ। रोटेट त हामीले 0 डिग्रीमै राख्छौँ। यहाँ स्ट्रेच भनेको छ, एकचोटि स्ट्रेचलाई चलाएर हेरौँ कसरी कस्तो चेन्ज आउँछ है त। यसरी के हुन्छ त, एक्स एक्सिस र वाइ एक्सिसमा यो स्ट्रेच हुने भयो, लेन्थमा फरक पर्छ क्या यसरी होइन। मैले माइनस गर्दै ल्याएँ भने हेर्नु त अब कसरी स्ट्रेच हुनुभयो, यसरी स्ट्रेच हुनु होइन। यो तपाईँहरूले मिलाउन सक्नुहुन्छ। यो पहिला कति थियो त हाम्रो 1 थियो, 1 राख्दा के फरक छ, मैले 1 राखेँ एकचोटि, एकचोटि के गरेँ त 5 राखेँ भनेपछि के त झनै सानो भयो। अब यस्तो त हाम्रो हुँदैन नि त, मैले 1 राख्दा यो अझै बाक्लो जस्तो लागेको थियो हामीलाई, भनेपछि के हुन्छ त मैले 0.5 गरिदिएँ यसलाई। स्ट्रेच के गर्थेँ 0.5 गरिदिएँ। अनि एकचोटि जुम आउट गरेर हेर्ने यसको लुक्स कस्तो आउँछ भन्ने कुरो होइन, यो लुक्स ठिक छ। अब अफसेटमा जाउँ। अफसेट भनेको के हो भने यो लाइन छ नि हाम्रो, यो भर्टिकल लाइन, यो भर्टिकल लाइन के छ त भन्दाखेरि हाम्रो यो ब्रिक वर्क त यहाँबाट सुरु हुने, यो त एउटा लेन्थ अफ ब्रिक वर्क हो। भनेपछि मैले अफसेट भनेको एक्स एक्सिसमा चाहिँ चेन्ज गरिदिएँ कि मैले एक्स एक्सिसमा अफसेट थोरै यसरी बढाएँ भने यो के हुन्छ, ड्र्याग हुँदै आउने भयो यसरी क्या है। यसरी के हुने भयो त, ड्र्याग हुँदै आउने। जस्तै मैले यसरी ड्र्याग गरेर यसले यो जोइन्टलाई चाहिँ व्हाइटको जो मोटार जोइन्टलाई यसरी ड्र्याग गरेँ भनेपछि त्यहाँबाट के हुने भयो त, जोइन हुने। अब तपाईँ तल जानु भने यो डिटेलिङ राम्रोसित हेर्नुपर्छ है। यो मैले तपाईँहरूलाई यो राम्रो छ। अब why axis पनि हाम्रो मिलाएको छ त छैन नि, मैले वाइमा नि स्ट्रेच बढाइदिएँ। अब थोरै के गरिदिएँ त भन्दाखेरि यसरी थोरै चेन्ज गरिदिएँ, यसरी मिलाउन मिल्छ थोरै। ल यसरी के गर्ने त वाइ एक्सिसमा पनि मिलाइदिएँ होइन। यो चाहिँ हामीले के गर्नु पर्छ बुझ्नु पर्यो। अरू यहाँ हामीले चलाइरहनु पर्दैन। राउन्ड कर्नरको कुरा छ, मैले राउन्ड कर्नर अन गरिदिएँ भने के फरक आउँछ भन्ने कुरो मैले तपाईँलाई भनिसकेँ। अब यो तपाईँहरूले आफैले एक्सप्लोर गर्दै जाने हो। यो मैले राउन्ड कर्नर अहिले अफ गरिदिएँ है त। हामीले यहाँ पनि के गर्यौँ त मटेरियल्स हाल्यौँ है त। यहाँ बाहिर पनि मटेरियल्स हाल्यौँ। अब हाम्रो काम के छ भने हामी माथि जाउँ, हामी माथि जाउँ होइन, हामी माथि जाउँ। अब हामीलाई मटेरियल्स कहाँ हालौँ त भने यो ब्रिकमा एउटा मटेरियल्स हालिदिउँ, यो ब्रिकमा पनि मटेरियल्स हाल्नु छ नि त हामीले, भनेपछि यो ब्रिकमा नि मटेरियल्स हालिदिउँ। यो मटेरियल्स चाहिँ कसरी हुन्छ त भन्दाखेरि वाल टाइल्स नै हो, तर हामी माथि जाउँ अनि आफूलाई कस्तो मनपर्छ भन्ने कुरो हो। मलाई यो मन पर्न पनि सक्छ, अथवा माथितिर हाम्रो मटेरियल्स धेरै छ है, ब्रिकहरूको मटेरियल्स धेरै छ। अहिलेलाई हामी ब्रिक नै हालिदिउँ। विशेष गरी नेपालमा चाहिँ के हुन्छ त भन्दाखेरि ब्रिक हालिन्छ नि होइन। मैले यसलाई क्लिक गरेँ, यहाँ ल्याएर यसरी हालिदिएँ। यो के हुने भयो त भन्दाखेरि ब्रिक वर्कमा जाने भयो, विथ रेड ग्रेडियन्ट भन्छ। अब यसलाई पनि हामीले यो के हुन्छ त अफसेट मिलाउनु पर्ने हुन्छ र कलर पनि के हुन्छ त भन्दाखेरि थोरै रेडियस निकाल्ने, थोरै फिका जस्तो देखियो भने थोरै रेडियस बनाउनु, रेडिस बनाऊ। त्यसको लागि के गरौँ त भन्दाखेरि मैले यसरी कलर चेन्ज गरेँ क्या, यसरी कलर चेन्ज गरेँ। आफूलाई कस्तो मनपर्छ, धेरै रेडिस भयो भने राम्रो देखिँदैन होइन, टाढाबाट हेर्दा पनि राम्रो देखिनु पर्यो। थोरै मैले फिका गर्दै आएँ, थोरै फिका गर्दै आउने। अब यहाँ आउँदाखेरि हाम्रो कस्तो थियो र यहाँ यसरी जाँदाखेरि हाम्रो कस्तो भइरहेछ भन्ने कुरो चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो है त। ल यसरी मैले राखिदिएँ। अब तल हामीले के मिलाउनु पर्यो त भन्दाखेरि अफसेट पनि मिलाउनु पर्यो र स्ट्रेच पनि मिलाउनु पर्यो। स्ट्रेच हेर्दाखेरि कस्तो छ त भन्दाखेरि स्ट्रेच हेर्दाखेरि अलि धेरै बाक्लो जस्तो लाग्यो भने स्ट्रेच पनि मिलाउनु। मैले अहिले के गरिदिएँ त अफसेट मात्रै मिलाइदिएँ है त। त्यो एक्सप्लोर गर्दै जाने काम जिम्मा तपाईँहरूको है। मैले अफसेट मिलाइदिएँ अनि एकचोटि तल हेर्दै गएँ, तल ब्रिकहरू कस्तो छ भन्दाखेरि यो उसले फरक पार्छ पार्न चाहिँ। अहिलेलाई के गर्नु, यो तल ठिक छ है त। मैले के गरेँ अब माथि गएँ यसरी।
यसरी माथि गएँ भनेपछि हाम्रो के हुने भयो त डिजाइन यसरी आउने भयो कि। यसै गरी के छ भन्दाखेरि हामीले खासमा यो मटेरियल्समा चाहिँ के गरेका थियौँ त, यो मटेरियल्स यो मटेरियल्समा एउटै मटेरियल्स हालेका थियौँ खासमा हामीले हाल्न चाहिँ होइन, यसमा त एउटै मटेरियल्स हालेका थियौँ नि त। अब मलाई यो चित्त बुझेन, यो मैले छुट्टै मटेरियल्स हाल्न पर्ने हो जस्तो लाग्छ भने मैले के स्केचअपमा गएर चेन्ज गर्न मिल्छ क्या। अब जस्तै मैले यो मटेरियल्स मैले यहाँ चेन्ज गर्न मन लाग्यो भने मैले बी प्रेस गर्छु र के गर्छु त भन्दाखेरि मैले बी प्रेस गरिसकेपछि के गर्छु त भन्दाखेरि म कहाँ जान्छु त, अब यसरी इन्स्ट्रक्टरमा गएर के गरिदिन्छु त मटेरियल्समा गएर भन्दाखेरि मलाई यहाँ के हाल्नु पर्यो त, मलाई एउटा वुडको चाहिँ के देखाउनु पर्यो त, वुडको डिजाइन देखाउनु पर्यो क्या। काठको पनि हाल्छ नि, काठको पनि हालिराखेको हुन्छ, यहाँ पानी चाहिँ पर्न भएन है। फेरि हामीले यहाँ के गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ पानी चाहिँ अब हामीले यहाँ हेर्दाखेरि के हुनु भएन, यसमा चाहिँ के हुन्छ पानी पर्न चाहिँ भएन, नत्र काठको बिग्रिन्छ। जस्तै यो मटेरियल धेरै राम्रो डिजाइन दिएन, मलाई अलिक फरक हाल्न मन लाग्यो भने यहाँ मटेरियल चेन्ज गर्न नै मिल्छ क्या। यहाँबाट मटेरियल जस्तै मैले यहाँ अब वुडमा गएँ, यहाँ वुडमा गएँ। अब यो चाहिँ हामीले त्यहीँबाट सिधै चेन्ज गर्न पनि मिल्छ, तपाईँहरूलाई मैले जेनरल आइडिया दिएको मात्र कि। वुडमा गएर के गरिदिएँ त यसरी मैले हालिदिएँ भने के हुन्छ त, यसमा मैले यसरी डबल क्लिक गरेँ, फेरि डबल क्लिक गरेँ, फेरि डबल क्लिक गरेँ। अब यो सेभ भयो भनेपछि मैले यसमा के गरिदिएँ त वुड यसरी हालिदिएँ भने यो वुडमा चेन्ज हुने भयो। अहिले तपाईँहरूलाई चाहिँ कस्तो छ भने तपाईँलाई कुन मनपर्छ भने यो मैले यो वुडमा मात्रै यो हालिदिएँ भने उता सबै चेन्ज हुन्छ क्या है। अब अहिलेलाई मैले के गरेँ त यो सबमा मटेरियल्स अर्को हालिदिन्छु है त। यो म यसमा चाहिँ मटेरियल्स म के गरिदिन्छु अर्को हालिदिन्छु। मैले यहाँको मटेरियल्स यसरी के गरिदिएँ त सबै चेन्ज गरिदिएँ है। अब यसरी मटेरियल चेन्ज गरेर मैले यहाँ सेभ गरिदिएँ भने के हुन्छ त भन्दाखेरि अब हाम्रो यो चाहिँ के हुन्छ त भन्दाखेरि रेन्डरिङमा जाने भने यो चेन्ज भइदिन्छ क्या है। यो चेन्ज गर्न मिल्छ। जस्तै मैले अब मलाई यहाँ मात्र मटेरियल्स हाल्न मन लाग्यो भने मैले के गर्छु त भन्दाखेरि जस्तै म अहिले वुडमै गएँ है त। म जस्तै यहाँ वुड भनिदिन्छ हामीसित, म वुडमा जान्छु र वुडमा गएर के गर्छु त भन्दाखेरि यहाँ भएको मटेरियल्सहरू चाहिँ युज गर्छु क्या। जस्तै यो मटेरियल्स मलाई मन पर्यो भने मैले के गरिदिन्छु यहाँ गएर यसरी मटेरियल्स चाहिँ के गरिदिन्छु अप्लाई गरिदिन्छु। हामीले स्केचअपमा चेन्ज गरेर चाहिँ यहाँ पनि के गर्न मिल्छ त हामीले सेभ गरेर चेन्ज गर्न चाहिँ मिल्छ है त। ल अब अहिले यो हामी यतिकै छोडिदिउँ। अब हाम्रो यहाँ काम धेरै छ क्या। जस्तै अब मैले यो दुईटा काम गरेँ, अब कलरिङको काम हामी पछाडि गरौँला। हामीले यहाँ चेन्ज गर्नुपर्ने त अरू केही छैन, यो चिजहरू यत्तिकै छोडिदिउँ। अब हामीले अरू के गरेका थियौँ त डिजाइन गर्दाखेरि भन्दाखेरि यहाँ हामीले हेर्ने हो भने मटेरियल्स गर्दाखेरि के गरेका थियौँ, यसलाई त हामीले मेटल भनेर राखेका थियौँ नि। भनेपछि म अहिले केमा गएँ त भन्दाखेरि म अहिले केमा गएँ, मेटलमा गएँ। यसरी मेटलमा गएँ। अब मेटलमा गएँ, अहिलेलाई हामीले यहाँ त मेटल हाल्न पर्यो भनेपछि एउटा स्टेनलेस स्टिल हालिदिउँ है त। हामीले जेनरली युज गर्ने स्टेनलेस स्टिलै हुन्छ, त्यही भएर म अहिले यहाँ स्टेनलेस स्टिल जस्तै ब्रस स्टेनलेस स्टिल भन्छ मैले यसलाई, अथवा यहाँ अरू पनि छ होइन, जस्तै यहाँतिर पनि छ मिरर सिल्भर, यो मिररवालाहरू पनि हामीले हालिराखेको हुन्छ नि। अहिले मैले मिरर के गरिदिएँ त स्टेनलेस स्टिल हालिदिएँ, यो के भयो त स्टेनलेस स्टिलमा जाने भयो। यसै गरी के गरिदिउँ त भन्दाखेरि अब स्टिलको काम हामीसित अरू कुन छ भन्ने कुरो हो। स्टिलको काम हाम्रो कहाँ छ, यो ढोका गेट पनि हो, हाम्रो गेट पनि स्टिलकै हो नि त। भनेपछि मैले के गरिदिएँ त भन्दाखेरि यो गेटलाई पनि स्टिलमा हालिदिएँ। जस्तै यो गेटलाई चाहिँ कस्तो स्टिलमा हालिदिएँ भने यो यसमा गएर हेर्ने भने यहाँ पनि छन् हाम्रो मटेरियल्सहरू। जस्तै यो मलाई मन पर्यो भने म के गरिदिन्छु त यसलाई यसरी के गरिदिन्छु, यो पछाडि उसमा चाहिँ एप्लाई भयो है, मैले यसरी हालिदिन्छु भनेपछि यो मटेरियल्सहरू के हुन्छ त स्टेनलेस स्टिलमा जाने भयो। अथवा योभन्दा पनि अरू यो हालिदिउँ जस्तो लाग्यो भने यो मन परेन भने यसरी हाल्न चाहिँ मिल्ने भयो है त, यसरी यहाँ नै हाल्न मिल्ने भयो। अब यसलाई कति पोलिस गर्ने के भन्ने कुरा, स्ट्रेच गर्ने भन्ने चिजहरू मैले यहाँ भनिसकेँ। तपाईँहरूले आफैले चाहिँ के गर्ने हो भन्दाखेरि एक्सप्लोर गर्दै जाने हो है त, एक्सप्लोर गर्दै जाने हो। अहिले मैले यो चलाइनँ। अब हाम्रो स्टिलको काम के छ त माथि भन्दाखेरि अर्को माथि पनि छ हाम्रो स्टिलको काम। जस्तै मैले के गरेँ भने हाम्रो स्टिल त यो पनि स्टिल हो नि त, हाम्रो यो नि स्टिल हो। यसमा पनि के गऱ्यौँ त भन्दाखेरि स्टेनलेस एउटा पोलिस्ड मेटलवाला के गर्यौँ त स्टेनलेस स्टिल हालिदियौँ। जस्तै यहाँ के छ पोलिस्ड ऐना हामीले हाले जस्तो के गरिदियौँ त स्टेनलेस स्टिल यसमा पनि हालिदियौँ है त। यो चाहिँ कहाँ छ त हामीले हालेको भन्दाखेरि अलिक तल थियो। जस्तै यो चाहिँ मैले के गरिदिएँ त यो यहाँ पनि हालिदिएँ कि, अनि यो पनि के हुन्छ त मेटलमा जाने भयो। अब हाम्रो मेन के छ त भन्दाखेरि एउटा विन्डो हेरौँ र यो ग्लासको कुरा गरौँ है त। अब यो झ्यालमा हेर्ने भने यो नै हाम्रो मेटल हो नि, यो नै हाम्रो के हो त भन्दाखेरि यो नै हाम्रो मेटल हो। भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई पनि के गर्नु पर्यो त मेटलमै राख्नु पर्यो कि। यो कहिलेकाहीँ त यफ अथवा टी खिच्यो भने टप भ्यू अथवा फ्रन्ट भ्यूमा गइदिन्छ। यस्तो भयो भने तपाईँले के क्लिक गर्नुपर्छ भन्दाखेरि कहिलेकाहीँ किबोर्ड क्लिक गर्दै गर्दा यस्तो इरर आउँछ, पी क्लिक गर्नुभयो भने हामी ओरिजिनल ठाउँमा जान्छौँ है त। जस्तै यो अब के हुन्छ त हाम्रो यो पनि मेटलको हो नि त, भनेपछि यसलाई मैले एसेट्समा गएर के गरेँ स्टेनलेस स्टिलकै मेटल हालेँ, यो पनि हाम्रो मेटल हो भनेपछि यहाँ के गरेँ त मैले अप्लाई गरिदिएँ।
अब हामी मेन कहाँ जान पर्यो भने हामी जान पर्यो ग्लासमा। अब ग्लासमा जानु पर्यो, हामीले के हुन्छ यो ग्लास त चेन्ज गर्नु पर्यो। मैले यसलाई के गरेँ, ब्लू कर्टेन वाल ग्लास गरिदिएँ, मैले यहाँ क्लिक गरिदिएँ। अब मैले यहाँ अप्लाई गरेँ भने के हुन्छ त यो ग्लास चेन्ज हुन्छ। अथवा मैले यो मलाई ग्रिन हाल्न मन लाग्यो भने के हुन्छ, यो त हाम्रो प्रोमा रहेछ, जस्तै यहाँ ग्रिनहरू पनि छ, जस्तै यस्तो हाल्न मन लाग्यो होइन, कर्टेन वाल ग्लास यहाँ क्लिक गर्ने यो के हुन्छ ग्रिनमा जाने भयो। अहिले मलाई ब्लू नै ठिक लाग्यो भने मैले के गरिदिन्छु, ब्लू चेन्ज गरिदिन्छु। अब यो ब्लू पनि अलिक बढी गाढा चाहियो अथवा अलिक फिका चाहियो मलाई होइन, यसरी हेर्ने। अब अलि बढी फिका चाहियो भने म के गर्छु, यस्तो गर्नु गाढा चाहियो भने यता जान सक्छु, यो गाढा देखिन्छ होइन, आफूलाई कस्तो चाहिन्छ भन्ने कुरो। मैले यसरी के गरिदिएँ त यतिकोमा राखिदिएँ। अब यी चिजहरू मिलाउने जिम्मा तपाईँहरूको हो है त। अब यसै गरी के गरौँ त भन्दाखेरि यो ग्लास चेन्ज भयो। अब हाम्रो यहाँ अर्को ग्लास पनि छ नि, यो ग्लासलाई पनि थोरै गाढा बनाइदिउँ। यो गाढा त बनाइदिउँ, तर यसलाई चाहिँ थोरै यसको के हुन्छ त गाढापन चाहिँ के गरिदिउँ त भन्दाखेरि थोरै घटाइदिउँ। बेस कलरमा जाउँ, एचएक्समै सेलेक्ट छ, मैले यसको के हुन्छ त गाढापन थोरै यसरी घटाइदिएँ है त, अरूको भन्दा यसको घटाइदिएँ, यिनीहरूको भन्दा यसको घटाइदिएँ, अथवा थोरै अझै बढी जस्तो देखिन्छ भने यसरी घटाउनु मिल्छ है त। यहाँ आयो भने त पुरै व्हाइटमा जाने भयो। के गर्न मिल्यो त यसरी यो एडजस्ट गर्न मिल्यो। अब हामीले विन्डोको काम पनि गऱ्यौँ, अब डोरको काम त गर्नै छ हामीले, बाँकी छ डोरको काम। अब के गरौँ त भन्दाखेरि अब हाम्रो यहाँ मेन काम के छ भने अब पहिला डोरको काम नै सकाइदिउँ न भाइ। अब इन्टेरियर गर्न नै मिल्छ है, तपाईँहरूलाई म इन्टेरियर सिकाउन त सिकाउँछु। जस्तै अब एउटा कुरो के बुझ्न पर्यो भने यसको हाइट अलिक बढी जस्तो लागिरहेछ मलाई जस्तो लाग्छ भने तपाईँले हाइट घटाउन नै मिल्छ है त। जस्तै के गर्ने त भन्दाखेरि हाम्रो बाउन्ड्रीको हाइट कहिलेकाहीँ त के हुन्छ त भन्दाखेरि हाल्दाखेरि बढी भइरहेको हुन्छ। यो त हामीले ग्रुप बनाएको छौँ नि, यसलाई मैले डबल क्लिक गर्छु, यो एउटा ग्रुपमा छ नि, यसलाई फेरि डबल क्लिक गर्छु, हामीले यो एउटा ग्रुपमा चाहियो, यसलाई मैले स्केल गर्छु। हामीले यो कतिको हालेको छौँ त भन्दाखेरि यो हाइट कतिको बनाएको छ हामीले लगभग 10 फुट समथिङ कति बनाएको छौँ होइन। अब यसलाई मैले थोरै घटाइदिन्छु, मैले यसको हाइट चाहिँ थोरै घटाइदिएँ। अब तपाईँहरूले नि स्केल गरेर घटाउन चाहिँ मिल्छ है। मैले कन्ट्रोल एस गरिदिएँ, यहाँ गरिसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि यहाँ पनि चेन्ज चाहिँ आउँछ है त। अनि तपाईँहरूले के गर्नु पर्यो भने जस्तै यति गरिसकेपछि मैले यसलाई चाहिँ अहिलेलाई के गरिदिएँ त भन्दाखेरि यसलाई क्यान्सल गरिदिएँ, अनि यसलाई कन्ट्रोल एस गरिदिउँ, सेभ गरिदिउँ है त। यो हाम्रो सेभ गरिदिउँ। जस्तै मैले यसलाई के गरेँ त भन्दाखेरि रेन्डरिङले चाहिँ के गरिदिन्छ भन्दाखेरि तपाईँको टाइम यसले चाहिँ ल्यापटप अलिक ह्याङ बनाइदिन्छ के, गर्दै गर्छ नि कहिलेकाहीँ के हुन्छ अटोमेटिकली के भइदिन्छ अफ भइदिनु सक्छ। त्यही भएर चाहिँ तपाईँले गरेको प्रोजेक्ट त के हुने भयो त खेर जाने भयो नि त। त्यही भएर के बुझ्नु पर्यो भने तपाईँले बेला बेला चाहिँ सेभ गर्दै गर्नु होला है त, बेला बेला सेभ गर्दै गर्नु सजिलो हुन्छ। मैले यसलाई फेरि के गरेँ रिफ्रेस गरिदिएँ, अनि यो रिफ्रेस गरिदियो भने के हुन्छ त सिङ्क्रोनाइज हुन्छ। अब तपाईँले यहाँ के चेन्जेस ल्याउनु भएको छ त्यो चेन्जेस चाहिँ के भइदिन्छ त भन्दाखेरि हाम्रो यहाँ गएर चाहिँ के हुन्छ त चेन्ज आइदिन्छ क्या, यहाँ गएर के भइदिन्छ त चेन्ज आइदिन्छ है। अब हामीले यो चेन्ज थोरै कति गर्यो, यहाँ चेन्जेस आइसक्यो कि हामीले यहाँ के के चेन्ज गरेका थियौँ त्यो चेन्जेस चाहिँ यहाँ के भइसक्यो देखिसक्यो। अब यो के छ भने मैले यहाँ गएँ, अब हामीले यहाँ थोरै चेन्जेसहरू के के गरेका थियौँ, यो हाइट घटिसक्यो। अब हामीले मैले के भनेको थिएँ त अब के को काम गरौँ भन्दाखेरि म इन्भाइरोमेन्टमा गएँ, थोरै यो घुमाएँ भने के हुन्छ त हामीलाई अब के हुन्छ लाइटनिङ मिलाएर काम गर्न सजिलो हुन्छ कि होइन। अब मैले के गरेँ त अब अहिलेको लागि म तपाईँहरूलाई अब जस्तै ढोकाको, जस्तै ढोका त हाम्रो उडको छ नि त, ढोकाको त सिसाको छैन। अब मैले यो भित्रको ढोकालाई चेन्ज गर्ने सिकाएँ है त, एउटा चेन्ज भइसकेपछि अर्को त चेन्ज भइहाल्छ है त। जस्तै मैले यहाँ जुम इन गरेँ, यो ढोका त हाम्रो के छ त भन्दाखेरि हाम्रो यो ढोका त उडको हो होइन। तपाईँले भित्रको चेन्ज गर्नलाई चाहिँ यसरी नै गर्ने हो। जस्तै मैले के गरेँ त भन्दाखेरि एसेट्समा गएँ, अब म कहाँ जान्छु त फेरि केमा जान्छु त वुडमा जान्छु। अब वुडमा गएर के गर्छु त भन्दाखेरि हामीलाई चाहिने अथवा कुन मटेरियल्स ठिक लाग्छ त्यो हामीले चाहिँ के गर्छौँ चेन्ज गर्छौँ। यो मटेरियल्सहरू चाहियो भने यो नभए अरू चाहियो भने अरू होइन। यो फेरि यहाँ फरक चाहिँ के पर्दैन भन्दाखेरि यो मटेरियल्स मैले हालेँ भने के हुन्छ त हाम्रो यो डिजाइन चाहिँ हराइदिन्छ क्या। त्यही भएर यो वुड त्यति हामीले चेन्ज गरिरहनै पर्दैन। जस्तै मैले यो एप्लाई गरिदिएँ भने के हुन्छ त यो बाहिर भयो है। जस्तै मैले यहाँ अप्लाई गरिदिएँ भने के हुन्छ त हाम्रो यो डिजाइन चाहिँ हराइदिन्छ कि। त्यही भएर हामीले के गरिरहनु पर्दैन भन्दाखेरि यो ढोकालाई चाहिँ हाम्रो यो यसै मटेरियल ठिक छ भने हामीले के गरिरहनु पर्दैन, यसको मटेरियल चेन्ज गरिरहन पर्दैन है त। अब हामी अहिले केमा जाऊँ भने मलाई यो ठिक, अब यो यसको पनि के हुन्छ त थोरै के हुन्छ यसको कलर चेन्ज गरिदिउँ होइन, थोरै यसको कलर चेन्ज गरिदिउँ। अब यसको कलर मैले थोरै के बनाइदिएँ त भन्दाखेरि थोरै येल्लो मलाई हाल्न मन लाग्यो भने म के गर्छु त भन्दाखेरि यहाँ कहाँ जान्छु त भन्दाखेरि म सिरामिकमा जान्छु। सिरामिकमा गएर के हुन्छ त भन्दाखेरि यहाँ सिरामिक टाइल्सहरू नै हो, हुन चाहिँ हो सिरामिक टाइल्सहरू नै हो।
मलाई यहाँ एउटा जुन मन लाग्छ त्यही हालिदिन्छु त व्हाइट हालिदिन सक्छु, अथवा मलाई यो ठिक लागेन भने के गर्छु, यो कङ्क्रिटकै बनाउने हो नि त हामीले, भनेपछि म यहाँ कङ्क्रिट हालिदिन्छु होइन, यहाँ एउटा व्हाइट कङ्क्रिट हालिदिन्छु। जस्तै यहाँ अब व्हाइट रफ कङ्क्रिटहरू छ होइन, मलाई एउटा रफ कङ्क्रिट हाल्न मन लाग्यो भने रफ हालिदिन्छु, अथवा के छ त यो कङ्क्रिट मन लाग्यो भने यो हालिदिन सक्छु। तर यो के हुन्छ त हामीले गेटतिर विशेष हाल्छौँ, यो धेरै इरेगुलर सेपको हुन्छ क्या यो कङ्क्रिट चाहिँ। तर एउटा स्मुथ कङ्क्रिट माथिको हालिदिउँ जुन हालिदिएको भने है त। जस्तै यहाँ यो रफै रहेछ है त, व्हाइट रफ कङ्क्रिट रहेछ, नभए एउटा सिरामिक टाइल्सको एउटा हालिदिउँ है त, येल्लोवाला, अथवा हाल्नलाई त जुन हालिदिए नै हुन्छ। जस्तै मैले यो सिरामिक हालिदिएँ है त, यहाँ गएँ क्लिक गरेर मैले के गरेँ यसरी एप्लाई गरिदिएँ। अब मलाई यो ब्लू कलरको आयो, यो कलर मलाई ठिक लागेन, यो कलर ठिक लागेन भने म के गर्छु त भन्दाखेरि यहाँ केमा जान्छु त भन्दाखेरि बेस कलरमा जान्छु र यसको कलर यहाँबाट चेन्ज गरिदिन्छु। मलाई येल्लो मनपर्छ अथवा मलाई येल्लो हाल्न मन लाग्यो भने म के गर्छु त यसरी गरेर के गर्छु त येल्लोमा के गरेँ सेलेक्ट गरेँ येल्लो देखिन्छ। यो अलिक बढी येल्लो, यस्तो येल्लो आएन भने के हुन्छ यहाँबाट चाहिँ हामीले चेन्ज गर्न मिल्छ है त। अथवा मैले के गर्न नि मिल्छ, यसलाई ब्राउन ब्राउन हालिदियो भने के हुन्छ त ब्राउन ब्राउन देखाउन नि पाइयो कि होइन, यसरी ब्राउन ब्राउन देखाउन नि पाइयो, थोरै व्हाइट देखाइदियो थोरै ब्राउन देखाइदियो भन्ने छ भने यसरी पनि एडिट गर्न मिल्छ। यो चाहिँ हामीले केसित ब्लेन्ड गर्ने हो भने हामीले चाहिँ यो के हुन्छ त हामीले पछाडि कस्तो कलर हाल्छौँ तिनीहरूसित ब्लेन्ड गर्ने हो क्या है। त्यो कलर चाहिँ हामी बिस्तारै आउँछ। अहिलेलाई मैले यसलाई के गरेँ यत्तिकै छोडिदिएँ, ल यो यस्तो देखिने भयो है त। अब हामी अहिले के गरौँ भने जस्तै मैले यसलाई यता यो फेसमा लगेँ। अब हामीलाई अहिले काम गर्न अहिले असिलो भइरहेछ नि, जस्तै मलाई अब यो फेसमा काम गर्नलाई मैले यसरी यो फेसमा लगेँ है त। पहिला मलाई यो फेसमा अलिक काम गर्न असिलो भयो, मैले कति ड्र्याग गर्ने त भन्ने हुन्छ भने हामीले चाहिँ यसलाई के हुन्छ सिन क्रिएट गर्न मिल्छ। मैले यो फेसको एउटा सिन बनाउन खोजेँ भने म के गर्छु त भन्दाखेरि क्रिएट न्यू सिन गर्छु होइन। यो एउटा सिन वान भयो क्या हाम्रो, यो एउटा फेसको सिन भयो। अब मैले अर्को फेसको सिनमा मलाई यो फ्रन्टको एउटा सिन चाहियो होइन, मलाई फ्रन्टको एउटा सिन चाहियो भने मलाई काम गर्दाखेरि ठ्याक्क म फ्रन्टमा जान मन लाग्यो कि यो कति यताउता ड्र्याग गर्ने भन्ने नि हुन्छ नि। यो भयो भने के हुन्छ त भन्दाखेरि सिन चेन्ज हुन्छ है त। जस्तै मैले के गरिदिएँ भने मलाई यो एउटा सिन चाहिँ के हुन्छ त, के मन लाग्यो मलाई यो एउटा सिन चाहिँ यो बनाउनु मन लाग्यो होइन भने के हुन्छ त यसलाई मैले सिन टू गरिदिएँ भने यहाँ जस्तै फेरि मैले के गरिदिएँ त एउटा सिन मैले के गरिदिएँ त यहाँ के हुन्छ त एड गरिदिएँ भने मैले के हुन्छ त यो अब के हुनुभयो सिन टू हुनुभयो। यसै गरी यतापट्टिको एउटा सिन चाहियो, यतापट्टिको के चाहियो त भन्दाखेरि एउटा सिन यतापट्टिको चाहियो भने मैले के गर्न मिल्यो त यतापट्टि एउटा सिन हाल्न मिल्यो। जस्तै यो मैले के गरिदिएँ त यसलाई भन्दाखेरि यसलाई एउटा सिन राखेँ, ल मैले फेरि एड गरेँ। अब यो हामीले के बुझ्नुपर्छ यो भनेको के हो भने मैले यसलाई फेरि एड गरिदिएँ है त, सिन टू सिन थ्री, यो चाहिँ चाहिएन है त, हाम्रो डबल भयो, त्यही भएर यसलाई मैले राइट क्लिक गरिदिन्छु, डिलिट गरिदिन्छु। यो सिन चाहिँ के हुने भयो डिलिट हुने। अब अर्को सिन पनि एड गर्नु पर्यो मलाई, किन पछाडिको नै हामीलाई त चाहिन्छ, पछाडिको पनि चाहिन्छ, त्यही भएर मैले यो पछाडिको सिन पनि के गरिदिएँ त एड गरिदिएँ भने के हुने भयो त अब भने यो सिन पनि के हुन्छ एड हुने भयो कि, यो सिनलाई यसरी एड गरिदिउँ है त। ल यो सिनलाई के गर्ने यसरी एड गर्न मन लाग्यो भने मैले यसलाई के गरेँ त अर्को सिन एड गरिदिएँ सिन फोरमा। अब मलाई एकैचोटि सिन टूमा अगाडिको फ्रन्ट फेसमा जान मन लाग्यो भने म सिन टू क्लिक गर्छु, यो आफैले के गरिदिन्छ फ्रन्ट फेसमा यसरी लगिदिन्छ, हामीलाई काम गर्न सजिलो हुन्छ। अब मैले तपाईँलाई भर्खर गराएको थिएँ नि, अब मैले त्यहाँबाट एकचोटि के हुन्छ रिफ्रेस गरिसकेपछि यो मटेरियल चेन्ज भयो नि, यो मैले हामीले वुडको हालेको थियौँ, यो वुड त्यति मन परेन मलाई भन्ने छ भने म केमा जान्छु एसेट्समा जान्छु है, म एसेटमा जान्छु अनि केमा जान्छु त वुडमा जान्छु र यहाँको वुड मटेरियल एप्लाई गर्छु। जस्तै यहाँ कस्तो कस्तो मटेरियल छ भन्दाखेरि मलाई कस्तो मटेरियल्स हाल्न मन लाग्यो, यस्तो मटेरियल्स हाल्न मन लाग्यो भने यहाँ जान्छु, क्लिक गर्छु, के हुन्छ त यो मटेरियल्स चेन्ज हुन्छ है त। अथवा यसलाई थोरै रेडिस बनाउन मन लाग्यो होइन, थोरै रेडिस बनाउन मन लाग्यो भने के गर्छु त भन्दाखेरि मैले थोरै यसलाई चेन्ज, अथवा रेडिस भन्दा पनि हाम्रो खासमा हुन्छ त कस्तो त ब्राउन हुन्छ नि होइन, यो ब्राउन ब्राउन हुन्छ, त्यो ब्राउन यता देखाउनु मन लाग्यो भने मैले यसरी ब्राउन देखाइदिन्छु। हाम्रो वुड त यस्तै हुन्छ नि होइन, ब्राउन कलरमा आउँछ। यो चाहिँ के हुन्छ त यसरी देखाउनु मन लाग्यो, अलिक बढी ब्राउन जस्तो लाग्यो भने के हुन्छ त यसले बढी कलर खायो अथवा राम्रो भ्यू देखिएन भने यसलाई थोरै घटाइदिन चाहिँ मिल्छ है त। यसरी थोरै घटाइदियो, ल यसरी घटाइदिए हाम्रो त्यो वुडको भयो। अनि यसरी एडिट गर्न मिल्यो यसलाई पनि। अब यसै गरी के गरौँ भने हामीले अब यहाँ के हुन्छ त अरू मटेरियल्सहरू धेरै राख्नु छ। यो ग्लासको काम गऱ्यौँ हामीले, यिनीहरूको काम गर्नै बाँकी छ, यो धेरै चाहिँदैन। जस्तै यहाँ सिल्कहरू, वुडहरू, फ्लकिङ, कार्पेटहरू चाहिन्छ, हामीले इन्टेरियर डिजाइन पनि गर्न मिल्छ, लाइटनिङहरूको कुराहरू गर्न मिल्छ। अब अहिलेलाई हामी के गरौँ भने मैले लाइटनिङको कुरा तपाईँहरूलाई सिकाएँ है त। लाइटनिङ पनि धेरै सजिलो छ, यो गाह्रो चिज होइन। जस्तै मैले के गरेँ भने अहिले यहाँ अब हाम्रो यो हुन त एउटै हो, मैले के गरेँ अहिलेलाई भने यसमा गएँ, यसमा गएर के गरेँ भने यो कलरमा चाहिँ हामी अहिले यसमा चाहिँ के गरौँ त, ट्राई यसमा चाहिँ यो लाइटनिङकोमा काम गरौँ है त। जस्तै मैले के गरेँ भने मैले जुम इन गरेँ, मैले यसलाई चाहिँ के गराइदिन्छु त, मेरो ल्यापटपले थोरै ह्याङ भइरहेको छ, केही छैन, बिस्तारै हुन्छ। जस्तै यो लाइटनिङ अब मैले के गर्छु, म इन्भाइरोमेन्टमा जान्छु, म पुरै के गरिदिन्छु, राति गरिदिन्छु है। अब हामी के भयो त भन्दाखेरि सबै अँध्यारो हुने भयो नि, यो फेस त सबै अँध्यारो हुने भयो होइन। अब हामीले के गर्नु पर्यो भने मैले यसमा लाइट हाल्नु पर्यो कि, यसमा लाइट हाल्नु पर्यो होइन। यसमा त लाइट हामीले त लाइट हालेको छैन नि त, यो जुम इन गऱ्यो भने यस्तो देखिरहेछ, तर यो के हुन्छ त अँध्यारो हुन्छ, यहाँ लाइट हालेको छैन। अब म के गर्छु त भन्दाखेरि यो फेसमा गएर मैले यसलाई जुम इन गर्छु। अब यो यसरी लाइटनिङ गर्दाखेरि म के गर्छु त, हामीले दुई ठाउँबाट लाइटनिङ हाल्यो, एउटा हाम्रो लाइटनिङ यहाँ पनि छ, काम त एउटै हो है, अनि एउटा लाइटनिङ हामीले यहीँबाट पनि हालिदिन मिल्छ क्या। जस्तै मैले के गर्छु त, यहाँ लाइटनिङ हेर्ने हो भने के छ त भन्दाखेरि पोइन्ट लाइट भन्ने छ, मैले यहाँ एकचोटि क्लिक गर्छु अनि के गर्छु त, त्यहाँबाट असिलो लाग्छ भने मैले यहाँ आएर जुम गर्छु अनि यो हामीले लाइट हाल्ने त यसमा हो नि, भनेपछि मैले यहाँ एउटा के गर्छु त क्लिक गर्छु, यहाँ एउटा क्लिक गर्छु अनि यसलाई थोरै के गरिदिन्छु, यो लाइटको डिरेक्सन कता गर्ने भनेको मैले यसलाई थोरै के गरिदिन्छु, रोटेट गरिदिन्छु। मैले यसलाई के गरिदिन्छु, यता थोरै रोटेट गरिदिन्छु र यो पोइन्ट र यताको पोइन्टबाट चाहिँ के गरिदिन्छु, यसलाई यसरी घुमाइदिन्छु है त। अब मैले यो फर इक्जाम्पल दिएँ हो, म उता त उतैबाट सिकाउँछु तपाईँहरूलाई, यो मैले तपाईँलाई इक्जाम्पल दिन मात्रै खोजेँ है त। मैले यहाँ लाइट हालिदिएँ नि, मैले यहाँ एउटा लाइट हालिदिएँ नि यहाँबाट होइन। यसको इफेक्ट हामी यहाँ हेरौँ है त, D5 रेन्डरमा ठ्याक्कै देखिदिन्छ, हामीलाई यहाँ देखाइदिन्छ कस्तो लाइट हालेको छ भनेर। यो लाइट चाहिँ यहाँबाट के हुन्छ त, हामी एडिट गर्न मिल्छ भनेर मैले तपाईँहरूलाई देखाउनु खोजेँ। अब यहाँ चेन्ज आइदिन्छ कि हामीले यहाँ चेन्ज गरेको सिधै के हुने भयो त, यहाँ चेन्ज आउने। यसलाई चाहिँ के गर्ने, भर्टिकली राख्ने हो हामीले, यसलाई भर्टिकली राख्ने हो। मैले क्यू प्रेस गरेँ अनि के गर्छु त भन्दाखेरि यो यसलाई यसरी के गरिदिन्छु, बिचमा लगेर राखिदिन्छु। अनि के गर्न सकिन्छ त भन्दाखेरि हाम्रो यहाँ लाइटनिङको के हुन्छ, इफेक्ट देखिहाल्छ होइन, लाइटनिङको इफेक्ट देखिन्छ। अहिलेलाई मैले के गरिदिएँ त, हामीलाई काम गर्न असिलो हुनु भएर यसको इन्टेन्सिटीको कुरा गरिहाल्छौँ पछाडि, त्यही भएर अहिले लाइटनिङलाई चाहिँ यसरी राख्यौँ है त। हामीले लाइटनिङ यसरी राख्छौँ। अथवा मलाई यो ठिक लागेन, म यहाँ राख्दिनँ भन्ने छ भने मैले यसलाई क्लिक गर्छु, डिलिट गरिदिन्छु है। अनि यसलाई के गरिदिन्छु त, यसलाई मैले डिलिट गरिदिन्छु र के गर्छु, म D5 रेन्डरमै जान्छु। यो हाम्रो रिमुभ भइसक्यो होइन, यसलाई ESC गर्छु र के गर्छु भने एकचोटि फेरि के गर्छु, रिफ्रेस गरिदिन्छु। यहाँ रिफ्रेस भयो भने हामीले यहाँ जे चेन्जेस जान्छ त्यो सिङ्क्रोनाइज भइदिन्छ है त, सिङ्क्रोनाइज भइदिन्छ। अनि म के गर्छु त, D5 रेन्डरमा त्यो लाइट घट्यो होइन। अब यहाँ मलाई के छ त भन्दाखेरि मैले यसलाई अफ गरिदिएँ अहिलेलाई, अहिले अफ गरिदिएँ। अब म के सिन टूमा जान्छु, सिन टूमा जान्छु र लाइटनिङको काम गर्दाखेरि के छ त भन्दाखेरि यो अलि ह्याङ भइदिएर चाहिँ समस्या आइरहेछ। जस्तै लाइटनिङको काम गर्दाखेरि के छ भने मलाई इन्भाइरोमेन्टले अलि बढी गर्यो भने म थोरै घटाइदिन्छु यसरी। अब मैले यहाँ लाइटनिङको काम गरेँ है त, म के गर्छु त, के गर्छु भने मैले यहाँ क्लिक गर्छु, यहाँ एउटा के छ, पोइन्ट लाइट छ, एउटा स्पोट लाइट छ है, एउटा स्ट्रिप लाइट छ र रेक्ट्याङ्गुलर लाइट छ। मैले अहिलेलाई पोइन्ट लाइट भनेर गरेँ, पोइन्ट लाइट गरेँ। पोइन्ट लाइटमा क्लिक गरेपछि के हुन्छ त, मैले कहाँ राख्ने भन्ने कुरो हुन्छ। यसरी हामीले ड्र्याग गर्न मिल्छ क्या। जस्तै मैले यता यो माउसलाई यता ल्याएँ भने यो पोइन्ट लाइट यता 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 आउने भयो। कहाँ राख्ने त पोइन्ट लाइट भने मैले यहाँ राख्छु, यसको बिचमा राख्ने भने पोइन्ट लाइट। मैले के गरेँ, यहाँ क्लिक गरेँ पोइन्ट लाइट। अब यसको इन्टेन्सिटी कति छ भन्दाखेरि यहाँ हेर्न मिल्छ हामीले इन्टेन्सिटी कति राख्ने, यसको इन्टेन्सिटी 20 छ। हामीलाई यो बाहिरको लाइटको इन्टेन्सिटी कति चाहिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो क्या। अब तपाईँलाई लाइटको इन्टेन्सिटी कति थाहा छैन भने गुगल गर्नुहोस् अनि त्यहाँबाट तपाईँले मिलाउनुहोस् है त। अहिलेलाई मैले के गरेँ, नाइटमा गएँ, नाइटमा लगेँ, नाइटमा लगेर मैले के गरेँ, त्यसलाई जुम आउट गरेँ अथवा मैले के गरेँ, सिन टूमा गएँ होइन, हामीलाई देखाइदिन्छ हाम्रो सिन टू कस्तो छ भनेर है। यो नाइट त हामी नाइटमा छौँ अहिले, जस्तै मैले नाइटमा लगेँ, हाम्रो सिन टू चाहिँ खासमा त्यो नाइटमा गरेको थियौँ नि त, चाहिँ टाइम पनि त्यहीँ गयो। अब मलाई यसको इन्टेन्सिटी घटाउन मन लाग्यो है, यसको इन्टेन्सिटी धेरै लाग्यो मलाई। अब म के गर्छु त भन्दाखेरि यहाँ जान्छु र के गर्छु त भन्दाखेरि यसको इन्टेन्सिटी पनि बढाउने घटाउने गरेर हेरौँ। इन्टेन्सिटी बढाउँदै जाउँ यसरी होइन, यसको इन्टेन्सिटी कति छ, इन्टेन्सिटी घटाउँदै जाउँ, यसको कति छ होइन। यो चाहिँ हामीले के गर्नु पर्यो त, बुझ्नु पर्यो है त। जस्तै मैले के गरेँ त, फेरि यहाँ क्लिक गरेँ, यो इन्टेन्सिटी बढी हो कि जस्तो लाग्छ भने मैले के गर्न मिल्छ त, यहाँ इन्टेन्सिटी घटाउने बढाउने गर्न मिल्छ।
जस्तै यो लाइटको लागि अर्को चाहिँ यो भयो। जस्तै यहाँ पोइन्ट लाइट, अब हाम्रो यहाँ के के युज भएको छ त, मैले पोइन्ट लाइटमा गएँ, इन्टेन्सिटी मैले के गरिदिएँ त, यसको इन्टेन्सिटी मैले 5 राखिदिएँ। अब इन्टेन्सिटी घटाइदिएँ क्या। अब यसको रेडियसहरू, अब एटेन्युएसन रेडियस कति छ होइन, लाइट सोर्स रेडियस कति छ, मैले लाइट सोर्स रेडियस बढाइदियो भने के चेन्ज हुन्छ, के बढ्छ भन्ने कुरो हामीले घटायो भने के गर्छ भन्ने कुरो त्यो हामीले चाहिँ बुझ्नु पऱ्यो। मैले यसलाई 5 राखिदिएँ। एटेन्युएसन रेडियस भनेको चाहिँ यो हाम्रो यो बाहिर जे देखिरहेको छ यो है त, यो घटाउने बढाउने गर्ने हो क्या, कतिसम्म लाइट फैलाउने। यो लाइट त हामीले धेरै फैलाउँदैनौँ नि हामीले होइन, यो लाइट त हामीले धेरै फैलाउँदैन किनभने अर्को लाइट पनि राखेको छ होइन। त्यही भएर म के गर्छु त भन्दाखेरि यसको रेडियस 1500 राख्छु अहिलेलाई, यसको रेडियस 1500 राख्छु। यसै गरी मैले के गर्नु पर्यो त, यही लाइटलाई, अब यही लाइटलाई कपी गर्न मिल्छ क्या, मैले चाहिँ यही लाइटलाई के गर्न मिल्छ त, कपी गर्न मिल्छ। जस्तै म अगाडि गएँ, यो के छ त, मैले यसलाई कपी गर्न मन लाग्यो होइन, यही लाइटलाई मैले के गरेँ त, मैले मुभ गर्छु क्या, कन्ट्रोल खिच्छु र यसलाई यहाँबाट यसरी के गर्छु त, जस्तै मैले सिफ्ट खिचेर यो ड्र्याग गर्छु क्या, सिफ्ट खिच्छु र यिनीहरूलाई के गर्छु त, ड्र्याग गर्दै जान्छु। अब मैले एकचोटि सिफ्ट खिचेँ, कपी हुने भयो होइन। यहाँ के भयो त, यो कपी हुँदै गयो क्या होइन। जस्तै मैले के गरेँ भने यसलाई कन्ट्रोल जेड गरेँ, फेरि कन्ट्रोल जेड गरेँ। मलाई के गर्न मन लाग्यो भने यो लाइटलाई चाहिँ अब एउटा त मैले यसको त इन्टेन्सिटी सबै मिलाइसकेँ नि त। अब यसको इन्टेन्सिटी मिलाइसकेपछि के हुन्छ भने मलाई यो लाइटमा मैले यहाँ क्लिक गरेँ एकचोटि, यहाँ पोइन्ट लाइटमा हामी जान मिल्छ। अब मैले के गरेँ भने अब मलाई यो लाइटलाई चाहिँ कपी गर्न मन लाग्यो, अर्को ठाउँमा राख्न मन लाग्यो नि। अब मैले के गर्छु त भन्दाखेरि मैले एकचोटि किबोर्डमा सिफ्ट खिच्छु अनि यहाँ मैले क्लिक गरेँ भने के हुन्छ त, अब यो लाइट कपी भयो क्या होइन। हामीले मुभ गरे जस्तै क्या, उता मुभ गरे जस्तै हो। यो एकचोटि कपी भइसक्यो, मैले यता यता लगेँ। अब हामीले कहाँ राख्ने भन्ने कुरो हो। अब यो इन्टेन्सिटी हामीलाई ठिक लाग्यो, यो इन्टेन्सिटी ठिक लाग्यो भने मैले के गर्छु त, म इन्भाइरोमेन्टमा जान्छु, म दिउँसोको टाइम बनाउँछु। अब के हुन्छ त, हामीलाई सबै चिजहरू, हामीलाई चाहिने चिज सबै देखिन्छ। मैले के गर्छु त भन्दाखेरि मैले यता ड्र्याग गर्छु र यो लाइटलाई लगेर कहाँ लगेर राख्छु भने यहाँ लगेर यसरी राख्छु। यो लाइटलाई यहाँ लगेर के गर्छु त, यसरी राख्छु। अब कहाँ कहाँ बस्यो भन्दाखेरि यो एक्सिसलाई मैले यसरी बिचमा राखेँ भने यो लाइट यहाँ आएर बस्ने भयो है। यो लाइट यहाँ आएर के हुने भयो, बस्ने भयो। अब यसको चाहिँ के हुन्छ त, नाइट भ्यू हेर्नु पर्यो। मैले यो लाइटलाई मैले यता पनि ल्याएर राखेँ, यता पनि चाहिन्छ हामीलाई। मैले फेरि सिफ्ट क्लिक गर्छु, यो लाइट यसरी ल्याउँदाखेरि अब कपी भएर आउँछ। यो लाइट यता आउँदाखेरि यसरी के भन्छ, अब यो कपी हुने भयो कि त्यहाँ त बसिसक्यो। अब कपी भएर कहाँ पनि आयो त भन्दाखेरि यहाँ पनि आउने भयो कि कपी भएर। मैले यो लाइटलाई यहाँ यसरी बिचमा राख्छु। अब यो मिलेन, यो छेउछाउमा के हुन्छ त भन्दाखेरि मिलिदिएन भने मैले यहाँ जान्छु, यो धेरै बाहिर आए जस्तो लाग्छ भने के गर्छु त, यसलाई मैले थोरै ड्र्याग गरेर उता पनि यो एङ्गलबाट के गर्छु, यसरी थोरै ड्र्याग गरेर उता लैजान्छु कि यसरी है, यसरी थोरै ड्र्याग गरेर उता लैजान्छु। यो यसरी यहाँ के हुनुभयो त, लाइट बस्ने भयो त। ल यसरी नै के गरौँ त भन्दाखेरि हामी यो लाइटलाई फेरि यो यसमा पनि राख्नु पर्यो। यसमा राखेर अनि हामी लाइटिङ मिलाउँला है त। मिलेन भने अनि पछाडि फेरि के गरौँला त, हाम्रो यो पोइन्ट लाइट हो नि होइन, यहाँ पोइन्ट लाइटमा क्लिक गर्छु। यसलाई के गर्छु त भन्दाखेरि सिफ्ट क्लिक गर्छु अनि यहाँ क्लिक गरेँ भने के हुन्छ त भन्दाखेरि यो प्लस जस्तो साइन आउँछ। अब त्यो कपी भयो। मैले यसलाई कता लगेर राख्छु भन्दाखेरि मैले यसलाई यहाँ लगेर यसरी राख्छु होइन। यो ठाउँमा बस्यो कि बसेन भनेर पनि हेर्नुपर्छ हामीले। अनि यो ठाउँमा बस्यो कि बसेन भनेर हेर्नलाई चाहिँ म के गर्छु भने यसरी क्लिक गर्छु, यो ठाउँमा बसेको छैन, मैले अफ गरेँ, थोरै यसलाई के गरेँ त ड्र्याग गरेँ, यसरी यता ल्याएँ। यो बाहिरै बस्यो, यसलाई मैले भित्र लैजानुपर्छ भनेपछि मैले यसरी गर्छु। अब यो लाइट मलाई के मन परेन भन्दाखेरि यसलाई एलोइस बनाउन मन लाग्यो मलाई। यो के हुन्छ त भन्दाखेरि एलइडी लाइट जस्तो बनाउनु मन छैन मलाई, थोरै एलोइस निकाल्छु म भन्ने छ भने के गर्छु त भन्दाखेरि मैले नाइटमा लैजान्छु। मैले के गर्छु, सिन 2 गर्छु। हाम्रो लाइट कस्तो देखिन्छ भनेर हामीले त हेर्न त पर्यो होइन। जस्तै म के गर्छु भने यसलाई अहिले मैले चलाएन, म के गर्छु त, सिन 2मा छौँ हामी, मैले यसलाई यस्तो गरेँ र मैले ब्याक गरेँ। अब यो लाइट के हो त, मलाई एलोइस बनाउन मन लाग्यो क्या थोरै होइन, थोरै के गर्न मन लाग्यो, एलोइस बनाउन मन लाग्यो।
यो त धेरै चम्किलो जस्तो लाग्यो अथवा इन्टेन्सिटी कम छ जस्तो लाग्यो भने के गर्न पाइयो त भन्दाखेरि थोरै लाइटनिङ मिलाउँ है त। अब जस्तै यहाँ क्लिक गर्छु, अनि म के गर्छु त भन्दाखेरि यो पोइन्ट लाइट यसलाई के गर्छु त मैले, अब मैले अहिले भने जस्तै मैले इभिनिङको टाइममा बाल्ने हो भने मैले यसलाई 2500 गरेँ है त। कस्तो हुँदो रहेछ भने अब यो के हुन्छ त येल्लो स्टोन आउँछ क्या यसको के हुन्छ त येल्लो स्टोन देखाउँछ यसले। मलाई यसलाई पनि के बनाउनु छ त येल्लो बनाउनु छ होइन। यसलाई के गर्नु छ त यसको लाइटनिङ चाहिँ हामीले के भएछ भने लाइटनिङ चाहिँ के हुन्छ त त्यो कभर मात्र गएछ क्या, त्यही भएर यसलाई मैले अहिले अफ गरिदिएँ। अनि के गरिदिएँ भने यो पनि हाम्रो देखिन्छ भनेपछि यसलाई पनि के गर्नु पर्यो 2500 बनाइदियो भने कस्तो हुन्छ त हेर्नु है त। 2500 गरिदियो भने त अब येल्लो स्टोन आयो। यो खासमा इभिनिङको लाइटमा हामीले गर्ने हो होइन। अब यसलाई चाहिँ म के गर्छु थोरै बढाइदिन्छु, थोरै येल्लोइस निकालिदिन्छु, थोरै व्हाइट गरिदिन्छु। मैले यसलाई के गरिदिएँ त 4500 गरिदिएँ, के गरिदिएँ त 4500 गरिदिएँ है। अब के गरिदिएँ यो थोरै येल्लोइस हुने भयो। यसै गरी यहाँ के गरौँ त भन्दाखेरि यो लाइटमा जाने हो भने मैले यसलाई के गरिदिएँ त 4500 गरिदिएँ, यसरी आउनु भयो होइन। यसरी 4500 हुने भयो। कसो देखाउने भन्ने कुरो। अब मलाई के छ त भन्दाखेरि यो रेडिएसन एटेन्युएसन रेडियस अलिक बढी चाहियो भने के हुन्छ त्यो बढाउन सकिन्छ क्या, कहाँसम्म डिस्ट्रिब्युट यसलाई गर्ने भन्ने कुरो हो। त्यसै यसलाई मैले थोरै बढाएँ, धेरै होइन, यो धेरै भयो। जस्तै मैले यसलाई गरेँ 3200 गरेँ, इन्टर गरेँ भने यसले यसरी भ्याउने भयो। त्यसै गरी यो लाइटले के गर्ने भयो त यसलाई पनि मैले के गरिदिएँ त 3200 गरिदिएँ, यसलाई पनि 3200 गरिदिएँ भने यसरी भ्याउने भयो होइन। यो के हुने भयो त अब उज्यालो देखिने भयो नि यसले। हामीले यहाँ चेन्ज गर्न सकिन्छ क्या। यो तपाईँहरूले कसरी गर्ने भने आफूलाई कस्तो कम्फर्टेबल लाग्छ, कस्तो चाहिँ ठिक देखिया छ भन्ने कुरो हो होइन। यतापट्टि हाम्रो लाइट यो कपी भएन छ है, त्यहाँ मिस्टेक गरेन होइन। जस्तै लाइट चाहिँ कपी भएन कि, यसलाई मैले के गर्न मिल्छ भन्दाखेरि यहाँलाई डिलिट गर्न पनि मिल्छ। मैले यसलाई पनि के गरिदिएँ त यो मैले अफ गरिदिएको छु खासमा, यसलाई पनि के गरिदिएँ यसलाई डिलिट गरिदिएँ। हामी त्यहाँ कपी गर्छौँ है, त्यो धेरै ठुलो कुरो छैन। ल यो दुइटाको रेडियस अब ठिक लाग्यो। अझै मलाई यसो के हुन्छ त भन्दाखेरि इन्टेन्सिटी बढी छ कि जस्तो लाग्यो भने मैले यहाँ क्लिक गर्छु र यसको के गर्छु इन्टेन्सिटी के गरिदिन्छु मैले 3 गरिदिएँ भने के हुन्छ त अब यसको इन्टेन्सिटी थोरै के हुने भयो त घट्ने भयो। यसै गरी के छ त मैले यहाँ क्लिक गर्छु, यो लाइट यो हो भने हामीले बुझेको छौँ, यसको इन्टेन्सिटी म 3 गरिदिन्छु, इन्टेन्सिटी घट्ने भयो होइन। अझै बढी लाग्छ भने म 2 गरिदिन्छु। भनेपछि हामीले कतिसम्म गर्ने भन्ने कुरो हो। अहिलेलाई के गर्नु त हामीले भन्दाखेरि इन्टेन्सिटी 4मा राखिदिउँ है त, दुइटैको लाइटको इन्टेन्सिटी 4मा राख्यौँ। यसरी लाइटनिङ मिलाउने चाहिँ हामीले कसरी हो भन्दाखेरि यसरी हो क्या। अब के छ भिजिबल रिफ्लेक्सन भनेको छ, यो कुराहरू चाहिँ कतिसम्म यो रिफ्लेक्सनको कुरा पछाडि आउँछ, यो हामीले त्यति मिलाइरहन चाहिँ पर्दैन है। ल यहाँ अरू त्यस्तो केही छैन है त, केही चिजहरूको चाहिँ यो फर्दर एडिटिङ सफ्टनेसहरू कस्तो गर्ने भन्ने कुरो हो, कतिको हार्ड देखाउने भन्ने कुरो हो होइन। त्यही भएर यो अहिलेलाई चाहिँदैन। मैले यो के गरेँ त पोइन्ट लाइट यसरी राखिदिएँ, यहाँ दुईवटा पोइन्ट लाइट बस्यो है त। अब यसै गरी हामीले के गर्नु पर्यो यता पनि राख्नु पर्यो। यतापट्टि राख्नलाई मैले के गरेँ त अब हामी सिधै के गर्नु दिउँसोको टाइममा जाउँ, दिउँसोको टाइममा जाउँ र के गरिदिउँ त यता मैले टाइम, यता मैले अब तपाईँहरूले पनि के गर्नु पर्यो भने यसरी नै राख्नु पर्यो है त। मैले यो स्किप गरिदिएँ, यो स्किप गरिदिएँ, तपाईँहरूलाई के गर्नु त अथवा सिधै छुट्टै छुट्टै राखे नै हुन्छ कि केही छैन। हामीले यो सेटिङ कति राखेका छौँ भन्ने त हामीलाई याद छ नि त, याद छ भनेपछि के हुन्छ त भन्दाखेरि सिधै त्यसरी राख्न पनि मिल्छ कि, सिधै लाइटमा जाने। जस्तै अब यसको सेटिङ मैले यहाँ क्लिक गरेँ, इन्टेन्सिटी 4 राखेँ, 3200 युनिट राखेँ, लाइट रेडियस सोर्स 5 राखेर 4500 राखेँ। यो त याद हुन्छ नि त हामीलाई। यो के हुन्छ त भन्दाखेरि याद हुन्छ भने सिधै यहाँ जाने, मैले पोइन्ट लाइट गर्छु, पोइन्ट लाइट गरेर सिधै यहाँ ल्याएर राखिदिन्छु कि, सिधै यसरी यहाँ ल्याएर राखिदिन्छु, जुम इन गर्छु र के गर्छु भने सिधै यहाँ ल्याएर यसरी राखिदिन्छु। मेरो अलि यो ह्याङ भएर हो है, ठ्याक्क गर्ने चाहिँ यसरी हो क्या। मैले यसलाई के कहाँ राखिदिएँ त यहाँ ल्याएर यसरी राखिदिएँ, यसरी यहाँ राखिदिएँ। अब यसलाई थोरै कति भित्र गर्ने होइन, कति बाहिर गर्ने भन्ने कुरो तपाईँहरूले मिलाउने चिज हो है त। थोरै तल गर्नु पऱ्यो भने थोरै तल गर्ने। यो भयो ल। अब यसलाई के गर्ने त भन्दाखेरि हामीले अघि गरे जस्तो इन्टेन्सिटी कति राख्ने त मैले 5 राखिदिएँ होइन। एटेन्युएसन रेडियस कति छ, यो एटेन्युएसन रेडियस कति छ 3200 छ, मैले यो राखिदिएँ होइन।
लाइट सोर्स रेडियस कति छ अथवा यो कति छ, हामीले 4500 राखेका थियौँ होला, 4500 राख्ने भनेपछि हाम्रो लाइट सोर्स रेडियस कति थियो त? जस्तै पोइन्ट लाइट 1 भनेर त्यसलाई गरेको छ, यो पोइन्ट लाइटको लाइट सोर्स रेडियस 3200 थियो, लाइट सोर्स रेडियस 5 रहेछ है। भिजुअल इन रिफ्लेक्सन यसको 0.1 अथवा यसलाई चाहिँ 1 राख्यौँ है। त्यसै गरी यसलाई यसरी एडिट गरेर नै मिल्छ है। लाइट पोइन्ट यो अब यसलाई नाइट भ्यूमा हेर्न मन लाग्छ भने के गर्ने त, मैले सिन 2 क्लिक गर्छु अनि के गर्छु म इन्भाइरोमेन्टमा जान्छु र के गर्छु यसलाई नाइट भ्यूमा यसरी हेर्छु, कस्तो आउँछ भन्ने कुरो है त। ल यो के हुन्छ त बिस्तारै यसको के हुन्छ त इफेक्ट हराउँदै जान्छ। यसको यहाँ किन देखाएन, यसलाई 4 राखेको थियौँ हामीले होइन, यो अलि देखाएन है। यसरी गयौँ है त, हामी यसरी गयौँ। त्यहाँ राखे जसरी नै हामीले के गर्न मिल्छ भन्दा यो थोरै मेरो ह्याङ भएर हो कि ह्याङ भइसकेको छ, त्यही भएर लाइटले काम गरेको छैन। यो गर्ने तरिका हाम्रो यस्तै हो है त। यसरी सबैमा के गर्न सकिन्छ त, यसरी नै के गर्न सकिन्छ, लाइट राख्न सकिन्छ है त। यो ग्लो भयो, यो इन्टेन्सिटी हाम्रो यो सबै ठिक छ है, केही छैन। यो हाम्रो ऊ भइरहेछ, ह्याङ भएर है त। ल अब यो के छ भन्दाखेरि हामीले यति गरिसकेपछि यहाँ पनि एउटा लाइट राख्न पर्यो। मैले यहाँ पनि के गर्छु त भन्दाखेरि अब लाइटहरूको तपाईँलाई तरिका सिकाउँछु है त, कहाँ कस्तो राख्ने भनेर। जस्तै मैले फेरि के गरेँ, पोइन्ट लाइट गरेँ र के गरेँ त भन्दाखेरि यहाँ आएर यसरी के गरिदिएँ त राखिदिएँ। यो लाइट यहाँ बसिसक्यो हाम्रो। यसको लाइटको लागि मैले थोरै इन्टेन्सिटी के गरिदिएँ त, मैले 4मा राखिदिएँ है। इन्टेन्सिटी के गरिदिएँ त मैले यसको घटाइदिएँ, यो धेरै चाहिँदैन भनेर मैले यसलाई कति कति 3200 गरिदिएँ होइन। अब के छ लाइट सोर्स रेडियस भन्छ, यसलाई ठिक छ। अनि यहाँ के गरिदिएँ त भन्दाखेरि 4500 गरिदिएर इन्टर गरेँ। लाइट सोर्स रेडियस हामीले यता कति राखेको थियौँ त भन्दाखेरि लाइट सोर्स रेडियस 5कै रहेछ होइन, 5कै रहेछ भने अहिले के गर्छौँ 5कै छोड्यौँ। भनेपछि यसरी के हुने भयो त यहाँ लाइट बस्ने भयो। यसको नाइट भ्यू हेर्नलाई केही छैन, तल सारी चाहिँ यो बत्ती त ठ्याक्क बलिहाल्छ है। यसरी बत्तीहरू आउँछ, तर यसको चाहिँ जस्तै यो लाइट 1 थियो हाम्रो है, यसमा अलि के भयो त एरर आएन, ठिक छ यहाँ बलेको छ, तर यो इन्टेन्सिटीले यसमा अलिक फरक पारेको जस्तो लाग्यो। मैले 20 राख्यो भने के हुन्छ त यसको इन्टेन्सिटी पक्कै नै बढ्नुपर्ने हो, नभए के गरिदिउँ लाइट पोइन्ट 1 छ यसलाई होइन भिजिबल त गराइदिउँ, मैले यसलाई के गरिदिएँ त डिलिट गरिदिएँ, इन्भाइरोमेन्टमा गएँ एउटा गएँ, फेरि के गरेँ त मैले यहाँ एउटा लाइट ल्याएर राखिदिएँ, लाइट पोइन्ट 1 यहाँ ल्याएर के गरिदिएँ त यसरी एउटा लाइट यहाँ ल्याएर राखेँ। यो लाइट बसिसक्यो हाम्रो होइन, यो लाइट के भयो बसिसक्यो। यो लाइट यहाँ बसिसकेपछि के गर्ने त हामीले भन्दाखेरि मैले इन्टेन्सिटी फेरि 4 राखिदिएँ, 3200 गरिदिन्छु, अनि के गरिदिन्छु यहाँ 4500 गरिदियो भने के हुन्छ त यो के हुने भयो त चेन्जमा आउनु, यसरी हेर्न सकिन्छ है त। त्यहाँ केही एरर आएको थियो होला, अहिलेलाई के भयो त ग्लो भइसक्यो होला। अब हाम्रो लाइटहरूको कुरा यसरी आउने भयो है त। लाइटको कुरा नगरौँ, अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने आफै प्र्याक्टिस गर्नु पर्यो। लाइटहरू राखिसकेपछि हाम्रो यहाँ काम के छ भने यो एउटा लाइट त सिकाएँ, अब अर्को लाइट सिकाउँ है त। जस्तै मलाई त लाइट कहाँ पनि राख्नु छ भन्दाखेरि यहाँ पनि राख्नु छ नि एउटा लाइट। जस्तै यो मैले जुन तपाईँहरूलाई देखाएको थिएँ यो राख्नलाई, यो लाइटहरू पनि राख्नु छ। यो लाइटहरू कसरी राख्ने भनेर म तपाईँहरूलाई देखाइदिन्छु है त। जस्तै मैले के गरेँ, त भन्दाखेरि एउटा स्पोट लाइट भन्ने हुन्छ क्या, स्पोट लाइट भन्ने हुन्छ होइन। मैले यो स्पोट लाइटलाई के गरिदिएँ त भन्दा यहाँ ल्याएर यो पोइन्टमा ल्याएर यसरी राखिदिएँ होइन। त्यसै गरी के गरेँ त अब यसको डिरेक्सन कता कता फर्काउने भन्ने हुन्छ। मैले यसलाई के गरेँ त अब यो मुभ चाहिँ भयो है, यसलाई यसो गरौँ, यसलाई के गरौँ भने जस्तै मैले यहाँ गएँ, एउटा एड लाइट्स भन्ने हुन्छ, स्पोट लाइट हुन्छ। मैले स्पोट लाइटलाई यहाँ आएर के गरेँ त भन्दाखेरि अथवा यो स्पोट लाइट हाम्रो यहीँ छ नि त। यो स्पोट लाइटले के हुन्छ, यो डिरेक्सन कता देखाउने भन्ने हुन्छ क्या हामीले। अब यो डिरेक्सन घुमाउनलाई के गर्नु पर्यो त, जस्तै यो डिरेक्सन त यता देखाइरहेको छ, हामीले यसलाई यता यता फाल्ने हो नि त। भनेपछि के गर्नु पर्यो, अब के छ भने हामीले जस्तै यसलाई रोटेट गर्नुपर्ने हुन्छ, यो डिरेक्सन हामीले यता देखाउने हो नि त। यहाँ रोटेसन छ एउटा, जस्तै मैले एक्सलाई थोरै चेन्ज गरेँ होइन, यो रोटेसन कता एक्समा चेन्ज भयो यसरी होइन, कति डिग्री चेन्ज गर्ने हो। जस्तै यो वाइलाई मैले थोरै चेन्ज गरेँ होइन, वाइलाई why rotation गरेँ। अब मलाई भर्टिकल्ली जुन चाहिँ जेड एक्सिसमा चेन्ज गर्नु मलाई मैले जेडमा चेन्ज गरेँ। यो डिरेक्सन चाहिँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। हामीलाई जेडमा चेन्ज गर्नुपर्छ कि पर्दैन, वाइमा कति चेन्ज गर्नुपर्छ भन्ने कुरो तपाईँहरूले के गर्नु पर्यो, बुझ्नु पर्यो। अब यो ठुलो एङ्गल हुँदाखेरि हामीलाई गाह्रो पर्छ। मैले यसको के हुन्छ त भन्दाखेरि स्पोट लाइटको के गरेँ त भन्दाखेरि कोन एङ्गल घटाइदिन्छु क्या। जस्तै मैले यो अब घटाउँदै आएँ भने के हुन्छ, कोन एङ्गल अब सानो के हुन्छ त, अब के हुन्छ त मर्ज हुँदै आउँछ क्या कोन एङ्गल होइन, घट्दै आयो। मलाई धेरै ठुलो चाहिँदैन, मैले लाइट धेरै राखेको छु नि त, मैले कोन एङ्गल यसरी घटाएँ है। मैले कोन एङ्गललाई के गरिदिएँ त, मैले अहिले 10 राखिदिएँ। इन्टेन्सिटी कति राख्ने भन्ने कुरा हामी पछाडि गर्छौँ। अब एटेन्युएसन रेडियस 6000 छ, यो कति बढाउने कि कति घटाउने ऐनाकै कुरो छ। अहिले एटेन्युएसन रेडियस के गर्नु त धेरै नराख्नु, हामीले लाइटिङ पनि धेरै नै राखेका छौँ होइन। लाइट सोर्स रेडियस भन्छ, लाइट सोर्सको रेडियस घटाउने कि बढाउने त्यो लाइटको सोर्सको कुरा त्यो पछाडि हामी मिलाउँछौँ। अनि टेम्परेचर छ 6500 छ, यसलाई मैले 5500 गरेँ, अथवा यसको त अझै घटाउनु पर्छ किनभने एलोइस देखायो भने राम्रो देखिन्छ। अब हामी के गरौँ त, जुम इन गरौँ है, हामी जुम इन गरौँ। अनि यो लाइटलाई के गरौँ त भन्दाखेरि जस्तै यो लाइटको चाहिँ हामीले के बुझ्नु पर्यो, पोजिसन बुझ्नु पर्यो। हामीलाई माथि फाल्ने हो नि त यो लाइट त। भनेपछि मैले के गरेँ त भन्दाखेरि वाइ एक्सिसको भ्यालु थोरै लोकेसन के लोकेसन why एक्सिसको भ्यालु के गरेँ त मैले थोरै चेन्ज गरेँ। वाइ एक्सिसलाई मैले माथि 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 लगेँ, अब माथि लैजान थालेँ है त। वाइ एक्सिसलाई मैले यसरी के गर्न थालेँ, माथि लगाउन थालेँ। अब भित्र फाल्ने कि बाहिर फाल्ने कि भन्ने कुरो पनि हुन्छ, कहाँसम्म फाल्ने भन्ने कुरो पनि हुन्छ। जस्तै यो लाइटलाई मैले कहाँसम्म फाल्ने भन्दाखेरि मैले यत्रो चाहिन्छ त, यो मैले यो लाइटले त उज्यालो बनाउने होइन। मैले के गरेँ त भन्दाखेरि कोन के गरेँ त भन्दाखेरि कोन रेडियस म के गर्छु त घटाइदिन्छु क्या, यसरी कोन रेडियस घटाइदिन्छु। र why axis मैले के गरेँ, अब अझै मैले के गरेँ त माथि लगेँ है त, why axis अझै माथि लगेँ। मैले 180 गरिदिएँ भने के हुन्छ त, यत्तिको बस्ने भयो। अब यो बाहिर आछ कि भित्र आछ भन्ने कुरो हामीलाई त के यो लाइट त यो बाहिर पार्नु पऱ्यो कि होइन, थोरै भित्र पार्नु पऱ्यो होइन। मैले यसको लागि जेड एक्सिसमा एङ्गल कति दिएँ त 12 डिग्री गरिदिएँ भने यो थोरै भित्र झिम्ने भयो होइन, थोरै भित्र झिम्ने, अझै पुगेन भने मैले के गर्दैछु 15 डिग्री। सकेसम्म हामीले के गर्दा भ्यालु हालेर चाहिँ मिलाउन खोज्नुपर्छ। अब एक्स एक्सिसको भ्यालु त हामीलाई चाहिँदैन, यो ठिक छ है त। मैले जस्तै अब यसमा के गरेँ त भन्दाखेरि यो लाइटको इन्टेन्सिटीको कुराहरू नि यहाँ छ। मैले अहिलेलाई के गरेँ, इन्भाइरोमेन्ट गरेँ, मैले नाइटमा गरेँ। लाइटको ग्लो त हामीले हेर्न पऱ्यो नि त, यो लाइटले कस्तो ग्लो दिन्छ भन्ने कुरो चाहिँ हामीले के हुन्छ त नाइटमा गएपछि थाहा हुन्छ। अहिलेको लागि मैले यो स्पोट लाइटहरू सबलाई अफ गरिदिन्छु है त। पोइन्ट लाइट हाम्रो ऐनाको पोइन्ट लाइटको उज्यालोले पनि हामीलाई के गर्छ त, यसले हामीले कतिको भ्यालु हाल्यौँ भन्ने कुरो हामीलाई थाहा हुँदैन कि। मैले के गरेँ त्यही भएर पोइन्ट लाइटलाई सबलाई अफ गरिदिएँ। अनि यसले कतिको उज्यालो दिन्छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ। अब कतिको उज्यालो फाल्छ त यसले, यत्तिको उज्यालो फाल्ने रहेछ। यसले के गर्ने रहेछ, यत्तिको उज्यालो फाल्ने रहेछ। मलाई अब एडिट गर्छु क्या, म यहाँ अब बसेर चाहिँ एडिट गर्छु। मैले कतिको राम्रो बनाउने, कतिको यसको इन्टेन्सिटी कति राख्ने भन्ने कुरो म यहाँबाट मिलाउँछु। जस्तै यहाँ के छ त इन्टेन्सिटी यसको बढी भयो नि, एक ठाउँमा मात्र उज्यालो देख्यो। मैले यसको इन्टेन्सिटी 50 राखेँ भने कस्तो देखिन्छ, यहाँ चेन्ज आउँछ क्या यो लाइटको इन्टेन्सिटी। यहाँ चाहिँ के हुने भयो त चेन्ज आउनु भयो, बिस्तारै चेन्ज आउँछ है त। यसको इन्टेन्सिटी अहिले 50 राखेँ, अब मलाई कोन रेडियस के हो त सानो जस्तो लाग्यो भने मैले यसलाई के गरिदिएँ त 15 राखिदिएँ। कोनको रेडियस के हुने भयो त ठुलो हुने भयो, यो यसरी आउने भयो। अब यो लाइट मैले यहाँ पनि राख्नु छ नि त, यो लाइटलाई मैले के गर्नु छ यहाँ पनि राख्नु छ। कोन रेडियस मैले यसरी बढाइदिएँ, एकचोटि ठुलो भयो भने हेरौँ है त कस्तो देखिँदो रहेछ। ठुलो भयो भने के हुँदो रहेछ, यसरी देखिँदो रहेछ है त। कोन रेडियस यतिकैमा हाम्रो कोनको लेन्थ चाहिँ नबढाउँ, किन हामीलाई पर त उज्यालो बनाउनु छैन, अर्कै उज्यालोले भ्याउँछ हामीलाई। अनि के छ त भन्दाखेरि थोरै के गर्नु त येल्लोइस बनाउनु भने 4000 राखिदिएँ मैले, 4000 राखिदिएँ भनेको थोरै येल्लोइस कलर दिन्छ क्या यसले होइन। हामीलाई चाहिएको येल्लोइस हो नि त, यहाँ येल्लोइस भयो भने अलिक के हुन्छ त कलर ग्रेडिङ पनि के देखिन्छ त राम्रो देखिन्छ। त्यही भएर अनि के गरौँ त भन्दाखेरि लाइट सोर्स रेडियस भने यसलाई थोरै बढाउन पनि सकिन्छ। लाइट सोर्सको रेडियस के गर्न सकिन्छ त बढाउन नि यसरी बढाउन सकिन्छ। अथवा मैले 0 राखेँ भने के चेन्ज आउँछ र 0 राखिनँ भने के चेन्ज आउँछ भन्ने कुरो तपाईँले चाहिँ के गर्नु पर्यो त्यहाँ रिड गर्नु पर्यो। अनि यहाँ के छ त भन्दाखेरि जस्तै अब कोन एङ्गल भन्ने हामीले त गरिहाल्यौँ होइन, कोन एङ्गल थोरै अझै यसरी बढाउनु नै मिल्छ। अनि लाइट कता बाहिर स्क्याटर गर्ने भने के हुन्छ त? अब मलाई बाहिर थोरै बाहिर स्क्याटर गर्नु भने जेड एक्सिसको एङ्गल मैले घटाइदिएँ है त। जस्तै मैले 5 डिग्री राखेँ भने के हुन्छ त? लाइट बाहिर स्क्याटर हुन्छ कि, बाहिर चाहिँ के हुन्छ त? स्क्याटर हुन्छ। त्यो कुरा नि बुझ्नु पर्यो। अहिलेलाई मैले के गरेँ, भित्र देखाउन पर्ने छ भने त्यसरी हेरेँ। अहिले मैले 2 डिग्री राखिदिएँ भने के हुन्छ त? अझै बाहिर स्क्याटर हुने भयो क्या लाइट। अब मैले 0 राखिदिएँ, कति हुन्छ त? अझै बाहिर स्क्याटर हुन्छ। भनेपछि त्यो कुरा हामीले बुझ्नु पर्यो है त। यसरी चाहिँ हामीले के गर्ने हो त? मिलाउने हो। अरू यहाँ हामीले मिलाउनु पर्ने के छ भन्दाखेरि इन्टेन्सिटी मैले कति 0 राखिदिएँ भने के हुन्छ त भन्दाखेरि लाइट अब ठ्याक्कै के हुन्छ त? बन्द हुन्छ होइन, लाइट ठ्याक्कै बन्द हुन्छ। इन्टेन्सिटी सकेसम्म हामीले के गर्ने त भन्दाखेरि म चाहिँ इन्टेन्सिटी धेरै राख्नु भन्दा मैले इन्टेन्सिटी 15 को राखिदिएँ। इन्टेन्सिटी 15 को राखिदिएँ भने के हुन्छ त? यहाँ कस्तो लाइटनिङ आउँछ, कस्तो लाइटमा कस्तो कलर आउँछ भनेर हामीले बुझ्नु पऱ्यो। यो 15 पनि धेरै कम हुने रहेछ। मैले 15 नै राखिदिएँ भने कति हुन्छ त? अब लाइटनिङ आउन थाल्यो कि होइन, अब लाइटनिङ के हुन थाल्यो? देखिन थाल्यो। कुन एङ्गल छ? अब एटेन्युएसन रेडियस, यो रेडियस हो। अब जस्तै मैले रेडियस बढाएँ, अब हो ठ्याक्क लाइट स्क्याटर गर्नु छ भने कति रेडियस बढाउनु त? मैले बढाउँदै गएँ, बढाउँदै गएँ होइन, पछाडि हेरेँ बढाउँदै गएँ। अब के हुन्छ त भन्दाखेरि कहाँसम्म जाँदाखेरि कति हुन्छ भन्ने कुरा हामीले बुझ्नु। मैले यत्रो बनाइदिएँ भने के हुन्छ त? यो सबै उज्यालो गर्न खोज्छ, यो के हुन्छ? राम्रो हुँदैन। त्यही भएर मैले के गरेँ त भन्दाखेरि ठिक्क राख्ने कि कतिसम्म लाइट फाल्ने भन्दाखेरि हामीले माथि थोरै यति त लाइट भ्याउनु पर्छ नि। अब मैले यो के भन्छ जेड एक्सिस कति गरेको छ भन्ने फरक पर्छ। मैले अहिले के गरेँ, यसरी गरेँ। इन्टेन्सिटी मैले के गरेँ, थोरै घटाइदिएँ। मैले इन्टेन्सिटी 30 राखिदिएँ, सरी इन्टेन्सिटी मैले के गरेँ, इन्टेन्सिटी 30 राखिदिएँ। इन्टेन्सिटी 30 राखिदिएँ भने कति आउँछ भन्दाखेरि यो लाइटको सोर्स चाहिँ के हुन्छ त? अब कम हुँदै जान्छ क्या। इन्टेन्सिटी मैले यसलाई धेरै राख्दिनँ, जस्तै मैले अझै 30बाट घटाइदिएँ, मैले कति 15 गरिदिएँ भने कति आउँछ? पक्कै पनि घट्छ। अब किन घटाएँ भन्दाखेरि हामीले यहाँबाट अर्को लाइट पनि हाल्नु छ क्या, यहाँबाट अर्को लाइट पनि हाल्नु छ। अनि यसलाई मैले अझै 3500 गरिदिएँ, यसलाई मैले 3500 गरिदिएँ भने अझै के हुनु त हाम्रो भन्दाखेरि अझै येल्लोइस लाइट हुनुभयो होइन। यसरी एडिट गर्न सकिन्छ। अब तपाईँहरूले के गर्नु पर्यो भने यसरी नै एडिट गर्ने हो कि है, तपाईँहरूले पनि यसरी नै एडिट गर्ने हो। जस्तै मैले यसलाई कपी गर्नु पर्यो भने सिफ्ट क्लिक गर्छु, सिफ्ट क्लिक गरेर यहाँबाट यसरी के गर्छु त? ड्र्याग गर्छु कि होइन, सरी कपी गर्ने हो मैले। यसलाई थोरै यता हालौँ है त, हाम्रो भन्ने ठाउँमा बसेको छैन यो लाइट। अब यो भन्ने ठाउँमा बसेको छैन भने यसलाई थोरै ड्र्याग गरौँ र हामीले कहाँ राख्नु पर्यो भने यो लाइटलाई यसमा राख्ने हो नि त। मैले यसमा राख्छु, यसरी थोरै यता ल्याउँछु। हामीले राख्ने कहाँ हो भन्ने कुरो बुझ्नु पर्यो। थोरै यता ल्याउँछु अझै, यति गरे चाहिँ हुन्छ। अनि यसलाई थोरै के गर्छु त म, यसलाई थोरै माथि लैजान्छु। हामीलाई सजिलो बनाइदिएछ कि हामीलाई केही गाह्रो छैन। र यसलाई के गर्छु, थोरै के हुन्छ त एक्स एक्सिसपट्टि लगेर यसरी राखिदिन्छु। मलाई कपी गर्न नि मन लाग्यो भने म सिफ्ट क्लिक गर्छु। सिफ्ट क्लिक गरेर के गर्छु त, यहाँ क्लिक गरेर चाहिँ मैले यसरी के गर्छु त, जस्तै सिफ्ट क्लिक गर्छु र यहाँ क्लिक गरेर यसरी के गर्छु, ड्र्याग गरेँ भने अब यो लाइट के हुनुभयो, कपी हुनुपर्ने हो। जस्तै यो लाइट भएन भने के गर्नु सकिन्छ, थोरै यता मुभ गरौँ, स्पोट लाइट कपी भएन भने हामीले यो अब हामीले यहाँ कति सेटिङहरू हालेका छौँ भन्ने कुरो चाहिँ हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ है। यसलाई थोरै यसरी यो हामीले एङ्गल त हामीले मिलाएका छौँ होइन, हामीले यो धेरै चलाइरहनु पर्दैन। अनि मैले यसलाई थोरै बाहिर ल्याइदिएँ, यो मिलाउन चाहिँ यसरी सकिन्छ है। अब स्पोट लाइट इन्टेन्सिटी 15 कोन एङ्गलहरू कति राख्यौँ भन्ने कुरो चाहिँ हामीले के गर्न सक्छ, स्पोट लाइटबाट चाहिँ मिलाउन सकिन्छ। यो स्पोट लाइट यहाँ कपी भएछ होइन, कपी भएछ। मैले यसलाई यसरी नभए थोरै चेन्ज गरेँ भने त्यो स्पोट लाइट त हराउने भयो। स्पोट लाइट कुन भयो, त्यो भयो, स्पोट लाइट 2 भयो, कुन भयो, त्यो भयो। राइट क्लिक गरेँ मैले यसलाई चाहिँ डिलिट गरिदिएँ। अनि यो लाइटहरूलाई के गरेँ मैले अहिले यसरी देखाएँ है त। यो यसरी चाहिँ देखिने भयो है, यसरी देखिने भयो। जस्तै मैले अहिले यसलाई के गरेँ, कन्ट्रोल, मैले जस्तै एउटा स्पोट लाइट के गरेँ त, ठिक छ। जस्तै मैले यहाँ यो स्पोट लाइटमा मैले एकचोटि क्लिक गरेँ र मैले के गरेँ, सिफ्ट क्लिक गरेको छु र के गरेको छु भने यसरी ड्र्याग गरेको छु कि है, यसरी ड्र्याग गरेको छु। अब एउटा के हुन्छ त, कपी हुनुभयो। यसरी यहाँ अर्को के हुनुभयो, कपी हुनुभयो।
यो भनेको हाम्रो ओरिजिनल स्पट लाइट भयो, यो भनेको हामीले कपी गरे भयो। मैले सिफ्ट क्लिक गरेर ड्र्याग गरेँ हो नि। मैले के गर्छु त भन्दाखेरि अझै जस्तै अर्को नि कपी हुने भयो, मैले फेरि सिफ्ट क्लिक गरेको थिएँ नि, अर्को नि कपी भयो। तर मलाई यो त चाहिँदैन, मैले यसलाई के गर्छु, राइट क्लिक गर्छु, डिलिट गर्छु अहिलेलाई। अनि मैले के गर्छु त भन्दाखेरि यो स्पट लाइटमा जान्छु, यो स्पट लाइटमा जान्छु र म के गर्छु त भन्दाखेरि यसलाई मैले फेरि के हुन्छ त अब यो ठाउँमा लगेर यसरी राख्छु, यो ठाउँमा लगेर यसरी राख्छु, यसलाई जुम इन गर्छु, यसलाई बढी जुम इन भयो, यसलाई जुम इन गर्छु। अनि के गर्छु त भन्दाखेरि यसलाई फेरि के गर्छु त फेरि मिलाउन खोज्छु। अब यसलाई मिलाउँदाखेरि हामीले अरू केही मिलाउनु परेन, किनभने हामीले सेटिङ त मिलाइसकेका छौँ। हामीले यहाँ मिलाउनु पर्ने भनेको के हो भन्दाखेरि यसको के हुन्छ त रोटेसन मिलाउनु पर्ने हो नि। यसको रोटेसन थोरै मिलाएर हाम्रो मिलिसक्यो। मैले त्यही भएर के गर्छु त यसलाई है थोरै भित्र ढकेल्छु, थोरै तल ढकेल्छु। अनि यो कोन एङ्गल चाहिँ म के गर्छु त भन्दाखेरि कोन एङ्गललाई चाहिँ अब के गर्छु घुमाउँछु क्या। यो एङ्गललाई त हामीले घुमाउनु पऱ्यो नि त, यता फर्किरहेछ भनेपछि यो कोन एङ्गललाई चाहिँ के गर्छु त म माथि रोटेसन गर्छु। अब रोटेसन कुन चाहिँमा रोटेसन गर्ने भन्ने कुरो, मैले वाइ एक्सिसमा रोटेसन गरेँ भने कता घुम्छ त्यो कुरा बुझ्नु पऱ्यो होइन। जस्तै मैले एक्स एक्सिसमा रोटेसन गरेँ भने कता घुम्छ त भन्दाखेरि यो कसरी घुम्छ त्यो कुरा बुझ्नु पऱ्यो। जस्तै मैले यसरी यो 0 डिग्रीबाट घुमाएँ हो, अब यो के हुनु पर्यो मैले 0 डिग्रीबाट चाहिँ माथि घुमाउँदै जानु पऱ्यो कि। अब हामीले कसरी निकाल्ने भन्ने कुरो होइन, ऐनाको ठ्याक्क अपोजिट देखाउनु पर्यो होइन ऐनाको भन्दा। भनेपछि मैले के गरेँ त भने यसलाई यसरी थोरै यता घुमाएँ, ल यसरी घुमाएँ। यसरी घुमाइसकेपछि लाइट कहाँसम्म गएको छ भन्ने कुरा हामीले बुझ्न पर्यो क्या है त। वाइ एक्सिस 0 छ, जेड एक्सिस यतिको छ, मलाई यतिको चित्त बुझ्यो भने मैले बाहिर क्लिक गरिदिन्छु। यो लाइटले के हुन्छ त भन्दाखेरि यो लाइट अब मलाई भयो क्या यति है त। यो लाइटले हामीले के हुन्छ दुईवटा लाइट यसरी राख्यो। यसै गरी के हुन्छ त यो लाइट त हामीले माथि नै लैजानु छ नि, यो लाइट त हामीले के गर्नु छ माथि नै लैजानु छ भने म माथि जान्छु। अनि के गर्छु त भन्दाखेरि पहिला यो लाइटलाई चाहिँ म के गर्छु, स्पोट लाइट हाम्रो 1 हो कि 2 हो भन्ने कुरो, यो लाइट त 2 हो, मैले यहाँ क्लिक गर्छु, सिफ्ट क्लिक गर्छु, यहाँ क्लिक गरेर ड्र्याग गर्छु। यो लाइट अब हाम्रो के भइसक्यो त कपी भइसक्यो कि। मैले सिधा माथि लैजान्छु होइन, सिधा के गर्छु त माथि लैजान्छु, सिधा माथि लैजान्छु। अनि के गर्छु ऐना राखेको ठाउँमा के गर्छु त लर राख्छु। ऐना राखे भन्दा पनि हामीले यहाँ अर्को पनि राखेछौँ होइन, यसमा लर चाहिँ म के गर्छु त अब यसलाई यसरी राख्छु, ल यसरी राखेँ होइन। अब यो भित्रको लाइटनिङ चाहिँ के छ त भने यो रुमभित्रको लाइटनिङले हामीलाई के गरिदिन्छ त भित्रको लाइटनिङ मिलाइदिन्छ क्या। यसरी यो लाइटनिङ राखेँ। यसै गरी हाम्रो माथि पनि लाइटनिङ छ त्यो नै मिलाउँछ है त। जस्तै मैले यसरी लाइट हाल्दै गएँ, मैले के गर्छु त फेरि पनि भन्दाखेरि मैले यसरी सिफ्ट क्लिक गर्छु, यसलाई कपी गर्छु, मैले ड्र्याग गर्छु, यसैलाई के गर्छु त त्यहाँ गएर अब कपी गरिदिन्छु, यहाँ कपी गरिदिन्छु। अब मैले लाइट कसरी बस्यो भनेर हेर्ने हो भने जस्तै मैले के गरिदिन्छु यहाँ जान्छु अनि यो म इन्भाइरोमेन्टमा जान्छु, इन्भाइरोमेन्ट गएर एकछिन नाइटको टाइम लिइदिन्छु। अब मैले यसलाई मिलाइदिन्छु कि यो आफूले चाहेको ठाउँ बस्यो कि बसेन, यसरी ठ्याक्क लाइट आउँछ कि यो धेरै भित्र छिर्यो भने लाइट हराउँछ, त्यही भएर मैले बाहिर राख्दाखेरि लाइट चाहिँ के हुनु पऱ्यो यसरी डिस्ट्रिब्युट हुनु पऱ्यो। यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। यसै गरी म के गरिदिन्छु फेरि इन्भाइरोमेन्टमा जान्छु, मैले दिउँसोको टाइम चुज गर्छु, मलाई काम गर्नलाई सजिलो हुन्छ। म अर्को सिन कतिमा जान्छु त सिन 4मा जान्छु। सिन 4मा गयो भने यो साइडमा जान्छु। अब यो साइडमा गइसकेपछि हाम्रो यो साइड त एउटै हो नि होइन, यो साइड त एउटै हो भनेपछि म यसैलाई यो एउटै लेभलमा छ, यसैलाई के गर्छु त यसरी कपी गरिदिन्छु, यता ल्याएर राखिदिन्छु। फेरि जुम इन गर्छु, यसलाई थोरै जुम इन गर्छु, नाइट भनेपछि इन्भाइरोमेन्टमा जान्छु फेरि। अनि म के गरिदिन्छु त भन्दाखेरि डे टाइम नाइट टाइममा हेरिदिन्छु। नाइट टाइममा हेर्दाखेरि यो तलमाथि कति छ यहाँबाट थाहा हुन्छ। थोरै तल गयो भने के हुन्छ त ब्राइटनेस आउँदैन। यसलाई मैले के गर्छु त लेफ्ट राइट थोरै यता सारिदिन्छु र यसलाई थोरै उता फेरिदिन्छु। यसरी हामीलाई ठ्याक्कै थाहा हुन्छ हाम्रो बल्बमा पऱ्यो कि परेन। यसरी के आउँछ त भन्दाखेरि लाइट आउँछ, ठ्याक्कै यसरी लाइट आउँछ। यसै गरी म के गर्दैछु फेरि इन्भाइरोमेन्टमा जान्छु, दिउँसोको टाइममा जान्छु। अब मैले के गर्छु त यो साइडमा लिएर आउनु पऱ्यो। म कतिमा जान्छु सिन 2मा जान्छु। म सिन 2मा गएर के गर्छु यो साइड सिन नभए सिन 1मा जान्छु। सिन 1मा गएर के गर्छु त भन्दाखेरि मैले यो अब यो लाइटलाई मैले कपी गर्छु। यो लाइट भनेको हाम्रो पोइन्ट लाइट 1 हो होइन, यो पनि होइन, मैले यहाँ क्लिक गरेँ यो पनि होइन। जस्तै हाम्रो यो लाइट भनेको कुन रहेछ यो नि होइन। यसै गरी म यसरी हेर्दै जान्छु। हाम्रो यो लाइट चाहिँ के हुनु पर्यो यो चुज हुनु पऱ्यो कि मेरो यो लाइट कुन रहेछ यो रहेछ। यसैलाई पनि म के गर्छु त अब भन्दाखेरि यसैलाई कपी गर्छु। जस्तै यो लाइटलाई के गर्छु यो लाइटलाई यहाँबाट कपी गर्छु, सिफ्ट क्लिक गर्छु, यसरी कपी गर्छु र उता लैजान्छु।
उता लगेर यहाँ लगेर राख्छु। अब म यही फेस जान्छु, यो फेसमा जान्छु र यहाँ गएर के गर्छु त भन्दाखेरि मैले एकचोटि चुज गर्छु। यो अलि उता पुगेको छैन, नभए के गर्छु त यसरी मैले घुमाउन पनि सक्छु। यसरी जान्छु र यहाँ जान्छु। मलाई चुज गर्न पर्यो कुन भन्ने कुरो हो। मैले के गरेँ त यो लाइटलाई थोरै ड्र्याग गरेँ, मैले यहाँसम्म ल्याएँ। अब फेरि इन्भाइरोमेन्टमा जान्छु। हामीले लाइट हाल्ने तरिका यसरी है त। इन्भाइरोमेन्टमा जान्छु, फेरि चुज गर्छु, लाइट कतिको ग्लो हुन्छ, हामीले हाले लाइट ग्लो हुन्छ हुँदैन यहाँबाट थाहा हुन्छ। यसरी ग्लो भइसकेपछि म के गर्छु, फेरि यसलाई डे टाइम गरिदिन्छु। यो हाम्रो भइसक्यो। यसलाई के गर्छु त अब लाइट हाल्ने काम म यसरी फिनिस गरिदिन्छु। ल, यो भयो हाम्रो लाइट हाल्ने काम। मैले ESC click गरिदिएँ, अहिले सिन टूमा गएँ। अब लाइट हाल्ने काम अब तपाईँहरूले यसरी मिलाउनेदेखि लिएर तपाईँहरूलाई सकिहाल्नुहुन्छ। अब यसरी फिनिसिङ गरिसकेपछि अब मेरो लाइट हाल्ने काम एउटा यहाँ कहाँ बाँकी छ त भन्दाखेरि यो यसमा पनि म लाइट हालिदिन्छु अनि हामी भेटौँला है त। अब हाम्रो यहाँ के छ भने अहिलेको लागि हामीले लाइटनिङको काम गऱ्यौँ। अब बाहिर हामीले अस्फाल्ट पनि हाल्नुपर्ने हुन्छ। हाम्रो यहाँ त रोड हो नि त यो, भनेपछि यसमा के गर्ने त अस्फाल्ट हालिदिउँ। मैले एसेट्समा गएँ अहिलेको लागि। अहिले के गरेँ, एसेट्समा गएँ। म कहाँ जान्छु त भन्दाखेरि आउटडोर ग्राउन्ड भन्ने छ, यहाँ तल अस्फाल्ट भन्ने छ। मैले के गरेँ त भन्दाखेरि अस्फाल्ट यहाँ 1 2 अस्फाल्ट 1 छ। मैले यो अस्फाल्टलाई चुज गरेर मैले के गरिदिएँ, यहाँ गएर के गरिदिएँ, अस्फाल्ट हालिदिएँ। अब यसको कलर भनेको कसरी यहाँ कलर हामीले चलाउन सक्छौँ। अहिलेको लागि मैले के गरिदिएँ, अस्फाल्टलाई मैले यत्तिकै छोडिदिएँ। अस्फाल्ट हाम्रो यहाँ भयो। अब अस्फाल्ट भइसकेपछि हाम्रो यहाँ मेन के छ त भन्दाखेरि हामीले इन्भाइरोमेन्ट कस्तो बनाउने भन्ने कुरो हुन्छ। अब मैले इन्भाइरोमेन्ट बनाउनलाई के गर्छु त भन्दाखेरि जस्तै हाम्रो यहाँतिर के हुन्छ त घाँसहरू हुन्छ होला होइन। अब यहाँतिर त्यस्तो चिजहरू त धेरै युज गर्न सकिन्छ। मैले के गरेँ त भन्दाखेरि बाउन्ड्री वालबाट सुरु गरेँ। मैले बाउन्ड्री वालबाट सुरु गरेँ। स्क्याटरहरू पनि गर्न मिल्छ हामीले। अब त्यो स्क्याटर कसरी गर्ने त म सिकाउँछु। अहिलेको लागि के गरेँ, मैले बाउन्ड्री वालबाट सुरु गरेँ। मलाई यो बाउन्ड्री वालमा चाहिँ के गर्न मन लाग्यो त घाँसहरू त्यस्तो हाल्न मन लाग्यो। अब हाम्रो मेन लाइटनिङको काम पनि यहाँ पनि गर्नु छ, त्यो म पछाडि गरौँला। अहिलेको लागि के गरेँ त बाउन्ड्री वालमा यहाँ मैले के गरेँ, घाँसहरू हालेँ। भनेको के हुन्छ त यसलाई ब्युटिफिकेसनको लागि। अब मैले यहाँ हेर्ने हो भने के छ त भन्दाखेरि त्यसको लागि चाहिँ म कहाँ जान्छु भन्दाखेरि अहिले यो अब के गर्छौँ त हामी भन्दाखेरि अब घाँसहरू हाल्नलाई के गर्छु म यसमा जान्छु। यहाँ हामी अहिले मटेरियल्समा थियौँ, अब म यहाँ मोडल भन्ने छ यतापट्टि। मैले मोडलमा क्लिक गरेँ भने हामीलाई यहाँ के हुन्छ त भन्दाखेरि यहाँ के हुन्छ त एनिमलहरू, भेहिकलहरू होइन, प्लेन, यो इन्डोर आउटडोर डेकेट्सहरू, यिनीहरू हामीले यहाँ के हुन्छ त युज गर्न सकिन्छ। जस्तै मैले यो एरियामा चाहिँ के गरेँ त भन्दाखेरि युज गरेँ, मैले यहाँ एउटा हाल्न खोजेँ। अब म के गर्छु त यहाँ नेचरहरूमा हेर्ने हो भने के हुन्छ त हाम्रो ग्रासहरू यहाँ यिनीहरू धेरै छन्, यो पछाडि हाम्रो युजमा आउँछ होइन। यो चिजहरू हामी बिस्तारै युजमा ल्याउँछौँ है त। यी चिजहरू हामी बिस्तारै युजमा ल्याउँछौँ। सबै प्रो नै छैन, सबै हामीलाई युज गर्न मिलिन्छ। जस्तै फ्लावरिङ ट्रिजहरू छ यहाँ, यिनीहरू मटेरियल्सहरू युज गर्न, यो ट्रीहरू बाहिर युज गर्न सकिन्छ। ब्रोडलिफ भन्ने छ होइन, यिनीहरू भयो। कोनिफर प्लान्ट सप्स, यिनीहरू अर्नामेन्टल, यहाँ अर्नामेन्टल ग्रासहरू पनि छ होइन। अर्नामेन्टल ग्रास भनेको हामीले अब बाउन्ड्रीतिर लगाउन मिल्छ है त। यसै गरी के हुन्छ त हब्सहरूको कुराहरू आउँछ। अब हामीले के लाउनु पर्यो, अब जस्तै मैले के गरेँ भने यो भाइन भन्ने छ। अब म भाइन्समा गएँ भने के हुन्छ त यहाँ भन्दाखेरि यो वालहरूमा लगाउन मिल्छ कि होइन, यिनीहरू वालहरूमा लगाउन मिल्छ। जस्तै मलाई एउटा कुन मन पर्छ त भने मैले यहाँ हेर्दै जाँदाखेरि आफूलाई कस्तो ठिक लाग्छ त्यही गर्ने हो। यिनीहरू प्रो त प्रो छ, तर सबै प्रो छैन, हामीले युज गर्न मिल्नेहरू नि यहाँ के छ त धेरै छ है त। जस्तै यहाँ अब के छ भने जस्तै अदर हब्स भन्यो भाइन्समा म गएँ र यसमा हेर्ने हो भने यहाँ के छ भने जस्तै यिनीहरू है त। जस्तै मलाई यो मन पर्यो भने मैले के गर्न सक्छु त भन्दाखेरि यसलाई चाहिँ यहाँ लगेर लगाउन सक्छु। यो मन पर्यो भने यसलाई पनि डाउनलोड गरेर लगाउन सक्छु। मलाई जस्तै मैले के गरेँ भने मैले यसलाई के गरेँ, यहाँ क्लिक गरेँ। अब यहाँ हामीले गर्दाखेरि यो ठ्याक्कै यता आउने भयो कि मैले यो एरियामा चाहिँ केलाई यो लगाएँ। अब मलाई यसकै कपी चाहियो भने मैले फेरि के गर्छु, म सिफ्ट क्लिक गर्छु अनि यसलाई यस्ता लैजान्छु होइन। यसकै कपी चाहियो भने यसकै कपी अर्को नि यहाँ क्लिक गर्न मिल्यो होइन। यसरी यहाँ लगाउन चाहिँ पाइयो, यसरी यहाँ लगाउन चाहिँ पाइयो। अब यसरी आफूलाई कतिको कुन कतिको हाल्दा ठिक हुन्छ त्यही अनुसार हामीले के गर्ने हो त यो मिलाएर राख्ने हो है त। जस्तै मैले यसलाई यहाँ राखेँ। अब हामीले यो धेरै हाल्यो, धेरै बाक्लो गर्यो, अब त त्यस्तो गर्यो भने धेरै राम्रो देखिँदैन। मैले अहिले के गरेँ तपाईँहरूले देखाउनलाई मात्र मैले कसरी हाल्ने भनेर मात्र यो देखाउन खोजेँ है त। जस्तै यो मैले यसरी राखिदिएँ। अब यो बाक्लै बनाउन मन छ भने यो एरिया सबै यसरी फिल गर्न मन छ भने पनि राख्न चाहिँ यसरी राख्न मिल्छ। यस्तो चिजहरू चाहिँ यहाँ धेरै छ हाल्नलाई है, यस्तो चिजहरू यहाँ धेरै पाइन्छन् पनि। अब यो मैले यसरी राखिदिएँ, यहाँ पनि एउटा यसरी राखिदिएँ, बाक्लै बनाइदिएँ है त। यो देखिँदाखेरि नि अलि देखियोस् भनेर मैले यसलाई ESC click गरेँ। अब यहाँ अरू पनि छ, यस्तो राख्न मिल्ने होइन, यस्तो यहाँ अरू पनि छन्। अब यो यिनीहरू चाहिँ के हुन्छ, बाउन्ड्रीमा राख्न पाइन्छ। जस्तै यहाँ हेड्स भनेर पनि छ होइन, अब यो यिनीहरूलाई पनि राख्न चाहिँ मिल्छ है त। जस्तै यो चिजहरूलाई कहाँ राख्न मिल्यो त, यस्तो एरियातिर राख्न पाइयो नि होइन, यो एरियातिर अथवा यो साइडतिर पनि राख्न पाइन्छ कि, राख्न मिल्छ। अब यो चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि भित्र विशेष गरी भित्र यो गार्डनमा चाहिँ हामीले राख्न मिल्छ क्या। यो गार्डनमा हामीले के गर्न मिल्छ त, राख्न मिल्छ। जस्तै अहिले अब हामीले इन्भाइरोमेन्ट त बनाएको छैनौँ, अब ब्याकग्राउन्डहरूमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि यो त इन्भाइरोमेन्टहरू बनाउन मिल्छ कि। जस्तै मैले अहिले स्केचअपमा गएँ अनि मैले के गरेँ भने मैले जस्तै यसलाई चाहिँ यसरी यो उल्टो बनाएँ अनि म यसलाई के गर्छु भने एउटा लाइन तान्छु है त। यहाँ जस्तै एउटा लाइन तान्छु, जस्तै मैले यहाँबाट लाइन तानेँ यसरी, यसरी एउटा यता एउटा के अरे ग्रिन एक्सिसमा एउटा के अरे त यसरी यहाँसम्म लाइन तानेँ। इन्भाइरोमेन्ट बनाउन हामीलाई सजिलो हुन्छ भनेर मात्रै हो है। मैले यसरी लाइन तानेँ अनि अर्को के गरेँ त भन्दाखेरि यहाँबाट के गरेँ त मैले, अथवा यहाँबाट के गरेँ त एउटा लाइन यसरी तानेँ, यहाँबाट एउटा लाइन यसरी तानेँ। अब अगाडि त हामीलाई धेरै चाहिँदैन, मेन कुरो भनेको पछाडि चाहिने होइन। अनि के गरेँ त भन्दाखेरि एउटा यता पनि तानेँ होइन, एउटा यसरी यता तानेँ। भनेपछि के गर्न मिल्छ त भन्दाखेरि अब मैले जस्तै यसलाई यहाँबाट अर्को के गरेँ त, यहाँबाट यसरी यता तानेँ अर्को, यसलाई रेड एक्सिसमा बनाउनु पर्छ हामीले, त्यही भएर यसलाई मैले रेड यसरी लाइन तानेँ। यसरी लाइन तानिसकेपछि के गर्न मिल्छ त भन्दाखेरि मलाई यो लाइन चाहिँ अहिलेलाई चाहिएन र मलाई यो के चाहिएन, यो लाइन अहिलेलाई चाहिएन। मैले के गर्छु त यो लाइनलाई र के गर्छु त यो लाइनलाई जोडिदिन्छु कि मेरो एक्सिसमा यो लाइन र यो लाइनलाई मैले रेक्ट्याङ्गल बनाउँछु यहाँबाट र के गर्छु त भने यहाँ आएर चाहिँ यसरी र यसरी जोडिदिन्छु। भनेपछि यहाँ के हुने भयो त भन्दाखेरि एउटा पाथ अर्को बन्ने भयो, अथवा एउटा के हुन्छ त लेयर यहाँ अर्को हाम्रो अर्को यसरी थप्यौँ। यसरी यहाँ लेयर बनायौँ भने हामीलाई के फाइदा हुन्छ भनेर म त भन्न त भनिहाल्छु। जस्तै हामीलाई यहाँ फाइदा के हुन्छ भने पछाडि यो बाहिर इन्भाइरोमेन्ट राम्रो बनाउनु पर्यो भने चाहिँ हामीलाई फाइदा हुन्छ कि होइन। हामीलाई इन्भाइरोमेन्ट चाहिँ के गर्नु पर्यो भने राम्रो बनाउनु पर्यो भने यो फाइदा हुन्छ। जस्तै यहाँको ऊ हरायो, अब त्यो पछाडि गरे पनि हुन्छ। जस्तै हाम्रो यहाँ एउटा लेयर बनाएको थियो, त्यसको थिकनेस हालेनौँ नि त हामीले, त्यसको थिकनेस हालेको थिएनौँ, त्यही भएर यहाँ यो मर्ज भइदियो होइन, यो मर्ज भइदियो, तर त्यसले फरक चाहिँ केही फरक पर्दैन। जस्तै के गर्न नि मिल्छ भने मैले यसलाई के गरिदिएँ त, अहिले यसलाई के गरिदिएँ, हामीले यो त के गरेका थियौँ त, यो त हामीले थिकनेस त बढाएको थिएनौँ न त। के गर्न मिल्छ त, मैले यसलाई प्यान गरिदिन्छु र के गरिदिन्छु भने यो हाम्रो यसलाई पहिला ग्रुपमा जाऊँ, यसलाई मैले के गरिदिन्छु त, यसलाई यसरी के गरिदिन्छु, योसित यसरी प्यान गरिदिन्छु होइन, यसलाई प्यान गरिदिन्छु। अनि म के गरिदिन्छु त अब लाइन तानिदिन्छु। अनि चाहिँ हामीले के गर्नुपर्ने रहेछ, सकेसम्म हामीले चाहिँ के अरे लाइभ सिङ्कवाला चाहिँ युज गर्नुपर्ने रहेछ है त। सकेसम्म हामीले के गर्नुपर्ने रहेछ, लाइभ सिङ्क युज गर्नुपर्ने रहेछ, किनभने हाम्रो पछाडि चेन्जेसहरू कति हुन्छ रेन्डरिङ गर्दाखेरि। अब यी चिजहरू मिस त मैले अब पछाडि त अगाडि त मिस गरिदिएँ, तर यो मिस गर्न चाहिँ हुँदैन होइन। लाइभ सिङ्क नगर्ने भए के गर्न चाहिँ हुँदैन त, मिस गर्न हुँदैन, यो मिस हुँदैन पनि। अब अहिलेको लागि त यो अब गर्दै जाँदाखेरि अलिअलि मिस हुन्छन्, मैले यहाँ बुझाउँदै जाँदा यो यसरी नै अलि भएन चाहिँ ठिक छ। पछाडि हामी के गरौँ त, पछाडि ग्रिन उयोहरू राख्दाखेरि यो ठिक भइहाल्छ है त। अरू त हामीले केही चलाइरहनु परेन, केही बिग्रिए पनि छैन। मैले अहिले के गरेँ, सिङ्क्रोनाइज गरिदिएँ। अब म सिङ्क्रोनाइज गरिसकेपछि के गरेँ, D5 रेन्डरमा गएँ, D5 रेन्डरमा गएँ र के गर्छु त भन्दाखेरि अहिलेलाई मैले यसरी ब्याक गरिदिएँ। अब हाम्रो यहाँ के छ त भन्दाखेरि यहाँ युज गर्दै जाँदाखेरि के के चाहिन्छ त भन्ने कुरो नि हो। म अहिलेलाई के गरेँ, सिन टूमा गएँ। अब हामीले यहाँ यसमा यो एरियामा के के युज गर्नु पर्यो त, हामीले यहाँ त क्रप्सहरू राख्न पर्यो नि। जस्तै म यहाँ केमा जान्छु, एसेट्समा जान्छु। एसेट्समा गएर यहाँ के छ त भन्दाखेरि लिभ्सहरू छ। अब लिभ्सहरूलाई चाहिँ हामीले स्क्याटर गर्न नै मिल्छ के, लिभ्सहरूलाई हामीले के गर्न मिल्छ, स्क्याटर गर्न नै मिल्छ। अब अहिले यसको लागि चाहिँ म के गरिदिन्छु भन्दाखेरि जस्तै मैले के गरिदिएँ अब भने यो इन्भाइरोमेन्ट हामीले चाहिँ के हुन्छ त भन्दाखेरि राम्रो बनाउनु पर्ने हुन्छ। अब मैले यहाँ के गरिदिएँ त भन्दाखेरि यो सोइलको लेयर हालिदिएँ है त। जस्तै म यहाँ के गर्छु, नेचुरल र मटेरियल्समा गएँ भने के हुन्छ त, म नेचुरल र मटेरियल्समा गएँ भने यहाँ छ हामीसित डटहरू छ होइन, अनि रकहरू छ, ग्रासहरू हाल्न मिल्छ, स्नो स्यान्ड हाल्न मिल्यो, स्नो हाल्न मिल्यो। मैले अहिले स्यान्ड हालिदिएँ है त। अनि स्यान्ड हालिदिएँ। अब तल तल जाने यहाँ के छ, इम्प्युरिटी बिच भन्ने रहेछ, बिच भन्ने छ होइन, यस्ता छ। अब मैले के गरेँ, इम्प्युरिटिज बिचमा अहिले के गरेँ, क्लिक गरिदिएर के गरेँ, यसरी इम्प्युरिटी बिच हालिदिएँ। अब मैले यसरी इम्प्युरिटी बिच, अब ग्रास हाल्न मन छ भने हाल्न मिल्छ, यिनीहरू ग्रासहरू हाल्न मिल्छ है त। अहिलेलाई मैले इम्प्युरिटी बिच गरिदिएर के गरिदिएँ त, अहिले मैले यसलाई छोडिदिएँ। अब यति गरिदिइसकेपछि हामीले चाहिँ अब इम्प्युरिटी बिच हालिसकेपछि के गर्नु पर्यो त, अब चाहिँ यो लेयरलाई के गर्नु पर्यो त, ग्रासले स्क्याटर गर्नु पर्यो कि होइन, ग्रासले के गर्नु पर्यो त, स्क्याटर गर्नु पर्यो।
अब म यसलाई कसरी स्क्याटर गर्छु ग्रासले भन्ने कुरो हुन्छ। म यसलाई कसरी गर्छु स्क्याटर भन्दाखेरि जस्तै मलाई यो रोडभन्दा अगाडिको त खासमा हामीलाई चाहिँदैन नि त, यो गरे नै हुन्छ, तर म यो रोडभन्दा अगाडिकोलाई के गरिदिन्छु अहिले डिलिट गरिदिन्छु है। मैले स्केचअपमा गएर यो रोडभन्दा अगाडिकोलाई डिलिट गरिदिएँ। अब हामीले बनाउने कहाँबाट भन्दाखेरि जस्तै म यसलाई केमा जान्छु, सिन टूमा जान्छु। अब मैले ग्रास जस्तै मैले भित्र हाल्न पर्यो, मैले ग्रास होइन, मैले ग्रास के गर्नु पर्यो त भित्र हाल्न पर्यो अथवा बाहिर स्क्याटर गर्न म सिकाउँछु है त। जस्तै एकचोटि बाहिर स्क्याटर गरौँ ल। म यहाँ के गर्छु त भन्दाखेरि यहाँ एउटा स्क्याटर भन्ने टुल हुन्छ क्या। जस्तै यहाँ के भनेको छ त भन्दाखेरि एड पार्टिकल्स त यो पार्टिकल्सको भयो। यहाँ जस्तै यसमा गएर यो ब्रस स्क्याटर भन्ने छ। अब स्क्याटर मैले कतिको के के स्क्याटर गर्ने भन्ने कुरो हुन्छ क्या। जस्तै यहाँ म नेचरमा जान्छु, नेचरमा गएर के के अब हामीले पाउने फ्रीको मटेरियल्सहरू चाहिँ पहिला म के गर्छु त कलेक्ट गर्छु। अब यहाँ स्क्याटर गर्न हामी के गरौँ त सप्सहरू स्क्याटर गरौँ मैले होइन, सप्सहरू स्क्याटर गरौँ अहिलेलाई। जस्तै मैले के गरेँ त अब कलेक्सन गर्छु, एउटा यो मन पर्यो मलाई, मैले के गरेँ यसलाई के गर्छु त सेलेक्ट गर्छु। यो पछि मलाई के गर्छु यो सप्स मन पर्ला यसलाई सेलेक्ट गर्छु है। अब हामीले 5 समथिङ त्यस्तै कति सेलेक्ट गर्न मिल्छ। जस्तै मैले के गरेँ यसलाई सेलेक्ट गरेँ, एउटा मटेरियल्स के हुने भयो हामीले स्क्याटर गर्दाखेरि यो एड हुने भयो होइन, यो भयो। यो तिनवटालाई अहिले के गरौँ यो हालिदिउँ। अनि के छ फ्लावरिङ ससमा जाँदाखेरि के हुन्छ त अब फ्लावरहरू पनि ससमा छ भने के हुन्छ त एउटा फ्लावर पनि एड गरिदिउँ भनेपछि सबै मटेरियल्स एकैवटा एड गरेर हामी के गरिदिउँ स्क्याटर गरिदिउँ। भनेपछि मैले के गरेँ अहिले यसलाई एड गरिदिएँ, ससमा गएँ, यो डाउनलोड हुँदैछ है त, यो प्रोवाला होइन, तल हाम्रो डाउनलोड भयो होला। जस्तै यो डाउनलोड भएको छ, मैले एउटा एड गरेँ होइन। यसै गरी के गर्छ त भन्दाखेरि यसै गरी अरू के के छ त डाउनलोड भएको भन्दाखेरि अब अरू पनि हाम्रो यहाँ इन्स्टल डाउनलोड हुँदैछ। यो डाउनलोड भइसकेपछि हामी के गर्छौँ त एउटा मटेरियल्स यहाँबाट पनि के गर्छौँ त एड गर्छौँ। अब फ्लावरिङ ससमा भयो, सस भयो। अब अर्को मटेरियल्स मैले यो एड गरेँ, यहाँ दुईवटा मटेरियल्स एड भयो। यसै गरी के हुन्छ त यहाँ अरू पनि छ अदर हब्सहरू भनेर पनि छ होइन, अदर हब्सहरू यहाँ अरू पनि रहेछ। जस्तै मैले के गरेँ त एउटा यहाँबाट डाउनलोड गरेँ, एउटा यहाँबाट डाउनलोड गरेँ। अब म यसलाई पनि एड गर्छु। मैले अर्को एउटा यो एड गरेँ र अदर हब्समा गएर मैले के गरेँ भन्दाखेरि यहाँ तल गएर अर्को एड गरेँ। यसरी एड गर्दै जान मिल्छ। अब मैले जस्तै अहिलेलाई यो एड गरेँ, हामीसित कतिवटा भयो, चारवटा भयो होइन। अब अरू के छ अर्नामेन्टल ग्रासहरू यहाँ कुनै छ भने हामीलाई एड गर्न मिल्ने, यहाँबाट पनि एउटा के गरिदिउँ एड गरौँ है त। अब मैले एउटा यो एड गरेँ र अर्को के गरेँ त ससमा गएर भने ससमा गएर यहाँ अर्को के के छ त्यो हामीलाई चाहिए अनुसार मैले एड गर्छु है त। जस्तै यो एड गरेँ, अब अरू एड गर्न मिल्दैन। अब हामीले यो के हुनु भयो त यहाँ स्क्याटर गर्न मिल्छ कि। अब रेडियस कतिको हाल्ने भन्ने कुरो हुन्छ। रेडियस मैले अहिले के गरौँ त रेडियस सानो बनाउने कि रेडियस ठुलो बनाउने। अब यो यसरी स्टार्ट गर्न मिल्छ। यो रेडियस अलिक सानो जस्तो लाग्यो भने के गर्ने त रेडियस यसरी ठुलो बनाइदिएँ, मैले फुल बनाइदिएँ भने कत्रो देखिन्छ यो स्क्याटर गर्ने भन्दाखेरि ठुलो भयो क्या, यो धेरै नै ठुलो भयो होइन। यो फुलै हो भने चाहिँ के हुन्छ सबै ठाउँमा यसरी मैले एप्लाई गरिदिएँ भने सबै ठाउँमा के हुन्छ स्क्याटर भइदिन्छ। मैले यसरी क्लिक गरेँ भने के हुन्छ त यो एरिया सबैमा चाहिँ के हुन्छ त स्क्याटर हुने है त। यो लोड लिन्छ, थोरै समय लिन्छ यसले। अब मैले के गरेँ भने रेडियसलाई थोरै घटाएँ। अब यहाँ हामीले रेडियस घटाएर हेर्न नै मिल्छ क्या, यो अझै ठुलो जस्तो लाग्यो भने के गर्न मिल्छ त रेडियस यसरी घटाउन मिल्छ। रेडियस ठिक्कको बनाउने नि स्क्याटर गर्दै जाने। मैले अहिले रेडियस यति राखेँ। अब हामीले रेडियस त्यति राखेँ, डेन्सिटी चाहिँ कस्तो डेन्सिटीमा राख्ने भन्ने हुन्छ। हामीले त्यो स्क्याटर गर्दाखेरि मैले एकचोटि स्क्याटर गरेर देखाएँ त। मैले यहाँ क्लिक गरेँ। अब हामीले यो जति गऱ्यौँ नि यो स्क्याटर भयो क्या, सबै थरीको प्लान्टहरू यहाँ स्क्याटर भइदिन्छ कि होइन, सबै थरीको प्लान्टहरू के हुन्छ त यहाँ स्क्याटर भइदिन्छ। यसको डेन्सिटी लास्टै सानो छ। मैले डेन्सिटी अब यसलाई के अरे डेन्सिटी थोरै बढाएँ, यसरी बढाएँ, लगभग लगभग यसरी बढाएँ भने अब डेन्सिटी के हुन्छ, अब यहाँ जति स्क्याटर गरिन्छ त्यो बाक्लो भएर आइदिन्छ क्या यसरी होइन। अब यसरी के हुन्छ त डेन्सिटी बढाउन सकिन्छ। मैले फुल बनाइदिएँ डेन्सिटी, यो साइज कति प्लान्ट साइजको कुरा नै आउँछ होइन। मैले यहाँ जस्तै मैले यहाँ क्लिक गरेँ भने के हुन्छ त यो थोरै ठुलो हुने भयो होइन। अब ऱ्यान्डम के छ त भन्दाखेरि ऱ्यान्डम साइज भन्छ। अब यो ऱ्यान्डम साइज मैले फुल गरिदिएछु। अनि के गर्थेँ अब यसरी मैले के गर्थेँ स्क्याटर गर्दै गएँ कि यहाँ यसरी राख्थेँ, यहाँ यसरी राख्थेँ, यसरी के हुन्छ त स्क्याटर गर्दै जान मिल्छ है त। ल अब मैले यसरी स्क्याटर गरिदिएँ होइन। हाम्रो यहाँको एउटा के मिस भयो भने हामीले यहाँ अदरबाट यो जुन राखेको थियौँ यो थोरै के भयो त कन्ट्रोल जेड गर्दा मेरो अलि ह्याङ भएर चाहिँ के भयो त कन्ट्रोल जेड गर्दा थोरै बिग्रियो। म मटेरियल्समा जान्छु र के गर्दा नेचुरल र मटेरियल्समा गएर स्यान्डमा जान्छु।
र स्यान्डमा गएर मैले के गरिदिन्छु भन्दाखेरि यो स्यान्डलाई चाहिँ के गरिदिन्छु, अप्लाई गरिदिन्छु है त। मैले एससी गरेँ, अहिले यसलाई काट्ने। अब हामीले यति गरिसकेपछि के गरौँ भन्दाखेरि जस्तै यहाँतिर अब पछाडि चाहिँ के हुनुपर्छ भने ब्याकग्राउन्ड राख्न मिल्छ कि हामीले कस्तो ब्याकग्राउन्ड देखाउने भनेर होइन। त्यो ब्याकग्राउन्डहरू चाहिँ के गरौँ त भन्दाखेरि हामी चारपट्टि राख्यौँ है त। अब त्योभन्दा अगाडि म के गर्छु त भन्दाखेरि हाम्रो बाउन्ड्रीभित्र थोरै एडिट गरौँ। अब जस्तै मैले यो प्लान्टहरू पछाडि हाल्न गाह्रो भयो भने म स्केचअपमा 3D ware हाउसमा गएर एउटा ब्याकग्राउन्ड भनेर सर्च गर्छु होइन। अनि हामीले चाहिँ यी ब्याकग्राउन्डहरू चाहिँ हाल्न मिल्छ है त। जस्तै मलाई अब एउटा जुन ब्याकग्राउन्ड भए पनि एउटा चाहिँ म के गर्छु त, मैले यस्तै ब्याकग्राउन्ड होस् अथवा जुनसुकै होस् मैले एउटा ब्याकग्राउन्ड कपी गर्छु र उता लगेर हालिदिन्छु है त। मैले अहिलेलाई के गरेँ त भन्दाखेरि यो ब्याकग्राउन्डलाई मैले डाउनलोड गरेँ र उता लगेर हालिदिन्छु। मैले चाहिँ यसरी ल्याएर राख्थेँ कि अब हामीले अर्कोचोटि हेर्दै गर्दा चाहिँ हाम्रो ब्याकग्राउन्ड कस्तो देखिने भयो भन्दाखेरि यहाँबाट हेर्दाखेरि हाम्रो कस्तो देखिने भयो त, यस्तो देखिने भयो कि। यसरी हेर्दाखेरि के हुने भयो त भन्दाखेरि यो ब्याकग्राउन्ड पनि राम्रो आयो र हाम्रो इन्भाइरोमेन्ट पनि राम्रो देखिन्छ है त। हामीले यसैलाई अब के गरौँ, सिङ्क्रोनाइज गरिदिउँ हामीले केमा त, 3D रेन्डरमा है त। अब मैले के गरिदिएँ, यसलाई सिङ्क्रोनाइज गरिदिन्छु है त। यसलाई सिङ्क्रोनाइज गरिदिन्छु अनि हामीसित के हुन्छ त, ब्याकग्राउन्डमा उता त्यो आइहाल्छ है। मैले यहाँ क्लिक गरेँ भने के हुन्छ त, अब यो रेन्डरिङ भयो। यसलाई चाहिँ मैले के गरिदिएँ, क्यान्सल गरिदिएँ र यो खोल्दाखेरि हाम्रो यहाँ ब्याकग्राउन्डमा अब के भयो त, आइसक्यो। यति भइसकेपछि के हुने भयो त, हामीलाई सजिलो हुने भयो होइन। मैले सिन टूमा गएँ, अहिले सिन टूमा गएर म हेर्छु कस्तो देखिन्छ त भन्दाखेरि हाम्रो अब ब्याकग्राउन्ड के भयो त, राम्रो देखियो कि। अब म के गरिदिन्छु, यसलाई कसरी गरिदिन्छु भने यो त हाम्रो यसमा फेरि मटेरियल छाडेको थियो है, यसको मटेरियल्स फेरि हराएछ, ठिक छ फेरि हालिदिउँला, केही छैन। यो चाहिँ हामीले के हुने भयो त, राम्रो देखिने भयो क्या यति भइसकेपछि होइन। अब म के गर्छु त भन्दाखेरि हाम्रो डिफल्ट लेयर भनेको छ। अब म के गर्छु, एसेटमा जान्छु, हामीले अहिले राखेको एउटा मटेरियल फेरि हराएछ, त्यही भएर नेचुरल मटेरियल्समा गएर स्यान्डमा गएर म के गरिदिन्छु त, यो फेरि इम्प्युरिटी बिच यहाँ हालिदिन्छु, अथवा ग्रास हाल्दै नै हुन्छ। ग्रास हाले पनि के हुन्छ, त्यति फरक पर्दैन। जस्तै यहाँ ग्रासहरू छ नि हामीसित, त्यो ग्रास ल्यान्ड प्रो भनेको छ, तलतिर जाने भए हामीसित ग्रास फ्रीमा पनि छ होइन। यी ग्रासहरू नि हाल्न मिल्छ क्या। जस्तै मैले यहाँ क्लिक गरेँ र मैले के गरेँ, यहाँ क्लिक गरिदिएँ भने के हुन्छ त, अब हाम्रो ग्रिनै स्क्याटर हुन्छ। यो ग्रिन स्क्याटर गयो भने हामीलाई सजिलो चाहिँ फेरि सजिलो चाहिँ धेरै सजिलो हुन्छ कि। यति गरिसकेपछि मैले के गर्न मिल्छ भन्दाखेरि अब म एक दुईवटा रुख यता लगेर हालिदिन्छु अनि हाम्रो लगभग लगभग के भइदिन्छ त, बिल्डिङ कम्प्लिट भइदिन्छ। जस्तै मैले यहाँ के गरेँ, फेरि एसेट्समा जान्छु, मोडलमा जान्छु, मोडलमा गएर के गर्छु त भन्दाखेरि यहाँ नेचरमै गयो भने हामीले ट्रिजहरू त हालेको छैन नि, यहाँ कोनिफेर भन्ने छ होइन। जस्तै यहाँको एउटा ट्रिज मैले के गरेँ त, डाउनलोड गरेर उता लगेर हालिदिन्छु। जस्तै प्रो, यो प्रो नि कति छ यार, यसलाई पनि अनलक गर्न चाहिँ मिल्छ है। अब यो तरिका म अहिले सिकाउन त तपाईँहरूलाई सिकाइदिन्थेँ, तर 24 घन्टालाई चाहिँ मिल्छ है, धेरै समयलाई चाहिँ मिल्दैन। 24 घन्टालाई चाहिँ यो अनलक गर्न नै मिल्छ कि फेरि मिल्न चाहिँ त्यस्तो ऊ चाहिँ छैन। तर यो अनलक गरेर भन्नेवाला नि केही छैन, हामीलाई अनलक गरेर जरुरी पनि छैन क्या। यो हामीलाई यहाँ जति छ त्यो इनफ छ क्या, हामीले राम्रो बनाउने समय दिने हो भने हाम्रो के चाहिँ हाम्रो ल्यापटपले चाहिँ साथ दिनु पऱ्यो। जस्तै मेरो यहाँ ल्यापटपले साथ दिएको छैन मलाई होइन, यहाँ चलिरहेकै छैन कि। जस्तै एउटा रुख मैले कहाँ राखिदिएँ त, यहाँ ल्याएर राखिदिएँ होइन, एउटा रुख मैले यहाँ ल्याएर यसरी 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 बेलेर राखिदिएँ, एउटा रुख यहाँ राखिदिएँ। अर्को रुख मैले के गरिदिएँ त, यता लगेर यहाँतिर लगेर यसरी राखिदिएँ। हामीले इन्भाइरोमेन्ट राम्रो देखाउनलाई मात्र हो कि होइन, होइन यो मैले यहाँ यसरी राखिदिएँ। अब यो भन्दा पनि मैले यसलाई चाहिँ क्यान्सल गरिदिएँ। अनि यो रुख ठुलो भयो नि, यो रुख ठुलो भयो भने चाहिँ यसको साइज चाहिँ घटाउन मिल्छ क्या। जस्तै यहाँ कस्टम मैले यसलाई पहिला के गरेँ त, यसलाई क्यान्सल गरिदिएँ। अनि हामीले भर्खर हालेको रुख त यो होला। यसको के हुन्छ त भन्दाखेरि यहाँबाट हाइट साइज why एक्सिसमा मैले यसरी घटाएँ, अब यो साइज घट्न थाल्छ। जस्तै यसको लोकेसन भयो, रोटेसन भयो, यो साइज अब घट्न चाहिँ घट्छ। मेरो धेरै ह्याङ भइरहेको छ, 6000मा छ। मैले के गरिदिएँ त 3, अहिले मैले यसलाई के गरिदिएँ त 4000 गरिदिएँ भने, 4000 गरिदिएँ भने यसको साइज घट्ने भयो कि होइन। यसरी चाहिँ के हुन्छ, यो मिलाउन सकिन्छ है त। 4000 धेरै सानो भन्छ, भनेपछि के गरिदियो यसलाई 6000 गरिदियो, ल 6000 गरिदियो। अब यसैले के गर्न पाइयो त भन्दाखेरि मुभ गर्न पाइयो कि। सिफ्ट के चाहिँ यो पोइन्टमा मैले समातेर के अरे यसरी एउटा अर्को कपी गरेर मैले यता लिएर आएँ होइन। यहाँ पनि एउटा के गरिदिएँ मैले यसरी राखेँ, यो एरियामा पनि मैले एउटा रुख यहाँ ल्याएर यसरी राखेँ कि।
ल यहाँ एउटा राखिदिएँ। यसै गरी पछाडि पनि राख्न मन लाग्यो भने म के गर्छु त, सिफ्ट खिच्छु, यो लाइनमा क्लिक गर्छु, म यसरी लगिदिन्छु, यसरी के गरिदिन्छु पछाडि लगिदिन्छु। मैले कहाँ राख्ने भन्ने कुरो मैले अहिलेलाई कहाँ राखिदिएँ, यहाँ राखिदिएँ। अब यो जङ्गलको बिचमा चाहिँ के हुने भयो त, यो घर चाहिँ जङ्गलको बिचमा जस्तो देखिने भयो कि। मेरो ल्यापटपले अलि धोका दियो मलाई होइन, ठिक छ। तर यहाँ केही छैन, हामीले थोरै यसलाई मुभ गरिदिउँ, परै गयो है। यसरी मिलाउन सकिन्छ त, तपाईँहरूले ट्रिजहरू यसरी मिलाउनुहोस्। म थोरै यो ब्याकग्राउन्ड बनाएर अनि के गर्छु तपाईँहरूलाई अरू रोया काम सिकाउँछु है त। हाम्रो रेन्डरिङ गर्ने तरिका चाहिँ है त, मैले प्लान्टहरू सबै राखेर देखाएँ तपाईँहरूलाई, मटेरियलहरू लाइटनिङहरू गरेर देखाएँ कसरी हाल्ने भनेर है। तपाईँहरूले यसरी नै आफैले चाहिँ एक्सप्लोर गर्दै जानुभयो भने यो चाहिँ के भइदिन्छ भन्दाखेरि सबै चाहिँ मिलिदिन्छ है, बिस्तारै मिलिदिन्छ। अब यो मेरो अलि यो मटेरियल्सहरू धेरै युज गरे भएर, यो ग्रासहरू यिनीहरू धेरै युज गरे भएर चाहिँ अलि ह्याङ भइदियो है। त्यही भएर मैले के गरेँ भने अहिले यो रेन्डरिङको चाहिँ यति गरेँ है त। तपाईँहरूले के गर्नु पऱ्यो भने लाइटनिङहरू, अब यहाँ हामीले सिलिङ लाइटनिङहरू नै हालेको थियौँ, त्यहाँ लाइटनिङ हाल्नै मिलेन होइन। त्यो भए भएर चाहिँ के हो त भन्दाखेरि यहाँ अलि थोरै ह्याङ भइदियो। तपाईँहरूले के बुझ्नु पऱ्यो भने योभन्दा बढी केही पनि छैन। अब इन्टेरियर लाइटनिङहरू यहाँ डेस्कहरू स्केचअपमा हाल्ने हो हामीले, यसमा डेस्कहरू अब चेयरहरू हाल्ने, यसमा अब के हाल्नु छ भने स्केचअपमा हाल्ने र हामीले यसमा आएर चाहिँ भन्छ त्यसलाई मोर के हुन्छ त भन्दाखेरि मोर के हुन्छ त भन्दा कलरफुल होइन, मोर ब्राइट बढाउने, अब ब्राइट गराउने, त्यसरी गर्ने हो है त। हाम्रो रेन्डरिङको क्लास चाहिँ यति नै भयो। अटोक्याड हेरिदिनु भयो, स्केचअप हेरिदिनु भयो, रेन्डरिङ हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी यो पछि चाहिँ इट्याबको क्लास आउँछ, फलो गर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला। त्यसै गरी इट्याबको क्लास आइसकेपछि सफ्टवेयरहरूको क्लास, विशेष गरी रोडहरूको नै बाँकी छ, त्यो अटोक्याडमा हामी बिस्तारै गर्छौँ है त। रेन्डरिङको लागि चाहिँ यति नै भयो। अब अरू तपाईँहरू आफैले एक्सप्लोर गर्नुभयो भने धेरै गाह्रो चिज छैन। This much for this video, this much for this course. Thank you for watching.